तपाईँको हातमा पनि चोट लागेको थियो है, अस्ति देखाउनु भएको थियो, अलिकति देखाउनु न।
अब तपाईँलाई हात ए ल हेर्नुहोस्, यो अपरेसन गरेर स्टिल राखेको छ होइन।
ल
अब म तपाईँ कहाँ स्टुडियोमा आउनुभन्दा अगाडि भर्खरै म बिएनबीबाट आउँदैछु, डक्टरलाई फलोअप चेक गरेर आउँदैछु, फलोअपमै छु।
ए डक्टरको फलोअपमै हुनुहुन्छ।
म गृहमन्त्री लेखकको ठाउँमा भए म राजीनामा दिन्थेँ।
केबल कार बनाउन दिने कि नदिने?
केबल कार त हामी त कुनै पनि हाल्न दिँदैनौँ।
आयोजना कम्पनीको उपस्थिति एकदम न्यून अथवा अदृश्य हुन्छ।
न्यून ताप्लेजुङका स्थानीय डेभलपमेन्टको विकासका विरोधी चाहिँ होइनन्।
विकासका विरोधी डेफिनेटली मलाई चाहिँ मेरो आफ्नो जिल्ला पनि हो होइन,
त्यहाँ रेड पाण्डा पनि पाउँछ।
ल किन छैन रेड पाण्डाको त्यो हेबिटाटै हो होइन।
रेड पाण्डा एरिया हो
यो यस्तो विषयहरू कसले छलफल गर्ने त?
होइन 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 होइन।
अहिलेको सरकार किन व्यवसायप्रति बढी माया मोह राखिरहेछ भन्ने मैले प्रश्न गरेको।
यसमा सबै अरू के होइन नि, यो सबै कुराहरू चुनावको खर्च
खर्च पानी नै हो,
पानी नै हो नि, त्योभन्दा बाहेक के हुनसक्छ र?
योगेश भट्टराईजीको यो केबल कारको एक पक्ष उहाँको जुन प्रस्तुति छ त्यसले के भन्छ भने उहाँ केबल कारको प्रवक्ता हो। उनीहरूले बोकेको खुकुरी हाम्रो साथीहरूलाई राखिदिएर फोटो खिचेर ल्याएर थुनिएर मुद्दा लगाइएको छ साथीहरूलाई।
त्यतिसम्म गरिरहेछ।
हात तेरेका यो त मैले भने नि पञ्चायत काममा पनि त्यसरी देखेको थिइनँ कि मैले
सरकारले पेलेर लगाउनु सफल हुन्छ कि हुँदैन?
होइन होइन, अब राज्य शक्ति नै सबै संयन्त्र खडा गरेर अब आर्मी लगाएर सबै बनाउने हो भने त भइहाल्छ नि।
बन्दुकको नालको राखेर भएको केबल कार निर्माण गर्ने उहाँहरूको अहिले त्यो ध्येय देखियो।
राखेर बिचमा खोदल्ने काम गर्दैछ।
अहिले ओली सरकारले जुन गतिमा अगाडि बढेको छ, यसरी अगाडि बढ्यो भने केबल कार बनाउन दुर्घटना हुन्छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन टकमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, अहिले यति बेला ओली नेतृत्वको सरकार अत्यधिक बहुमतको सरकार छ, तर अहिलेको यो सरकार पब्लिकलाई सर्भिस डेलिभरी गर्ने भन्दा पनि, जनताका कुरा सुन्ने भन्दा पनि, जनताका पीडा बुझ्ने भन्दा पनि अहिले विशेष गरी केही अमुक व्यावसायिक व्यक्तिहरूको पछि लागेको सङ्केत देखिएको छ। यसको पछिल्लो उदाहरण हो ताप्लेजुङ जिल्ला अनि पाथीभरा माता हो। मुकुङलुङ पाथीभरा माताको अहिले जुन किसिमको विवाद आएको छ, पाथीभरा माताको लागि जुन किसिमले अहिले केबल कार बनाउने भनेर चन्द्र ढकाल एकजना व्यवसायी संलग्न एउटा कम्पनीलाई केबल कार बनाउनको लागि अहिले सरकार लागि परेको छ। तर त्यसका पछाडिका कारणहरू, त्यो केबल कार बनाउँदै गर्दा त्यसका हिडन पार्टहरू जुन छन् ती हिडन पार्टहरू त्यहाँका स्थानीयले बुझेर यो केबल कार बनाउनु ठिक छैन, नो केबल कार भनेर आवाज उठाए। तर एकपछि अर्को गर्दै ओली सरकारले त्यहाँका स्थानीयलाई दमन गरिरहेको छ। हामी अलिकता कार्तिक 23 गते पनि स्मरण गर्न चाहन्छौँ। गएको कार्तिक 23 गते पनि प्रहरीले दमन गर्यो, त्यहाँनिर केही घाइते भए। आजका हाम्रो अतिथि त्यसैमा घाइतेमा परेका एकजना व्यक्ति पनि हुनुहुन्छ। त्यस्तै गरी अर्को हामी प्रसङ्ग जोड्छौँ। अहिले ओली सरकारले त्यहाँका स्थानीयलाई के आरोप लगाइरहेको छ भने तिमीहरू विकास विरोधी नबन, अर्थात् तिमीहरू विकास विरोधी हौ। तर हामी प्रश्न गर्न चाहन्छौँ के ताप्लेजुङमा अहिले यो पाथीभराको केबल कार बाहेक अन्य डेभलपमेन्टका काम भएका छैनन्? शून्य अवस्थामा ताप्लेजुङ, त्यहाँ धेरै खालका हाइड्रो प्रोजेक्टहरू पनि चलिरहेका छन्। के तिनीहरू त्यसै भए? के त्यसमा विवाद हुनु पर्दैन थियो? किन भएन? अरू डेभलपमेन्ट प्रोजेक्टमा स्थानीयको अवरोध र विरोध नहुने यही केबल कारको विषयमा किन भयो त? त्यहाँ गम्भीर प्रश्न छ। त्यसैले गर्दाखेरि यो खालको भाष्य पनि ओली सरकारले अहिले स्थापित गर्न खोजिरहेको छ। र त्यहाँका स्थानीयलाई गोली चलाएको तपाईँहरूलाई थाहा छँदैछ। अहिले पनि एकजना अस्पतालमै छन्, दुईजनालाई गोली लाग्यो, अर्कालाई छातीमा मरुन्जेली प्रहरीले प्रयोग गर्यो। र सबैभन्दा आश्चर्यचकित पार्ने विषय त के छ भने एउटा निजी कम्पनीको प्रोजेक्टमा सरकारले सम्पूर्ण शक्ति लगाएको छ। काफ्ले फेदीमा अहिले झन्डै 100 जना जति सशस्त्र प्रहरी बलका त्यहाँ सुरक्षाकर्मीहरू, झन्डै 50 जना जति जनपद प्रहरीका सुरक्षाकर्मीहरू, त्यो पनि हात हतियारले सुसज्जित। के बन्दुक पिस्तोलले केबल कार बनाउने हो? कसका लागि? र अझै सुरक्षा फोर्स चाहिँ त्यहाँ थपिँदैछ भन्ने कुराहरू आएको छ। र त्यहाँका जति पनि जनप्रतिनिधि छन् कसैले पनि अहिलेसम्मको स्थितिमा स्थानीयलाई साथ दिएका छैनन्। नेकपा एमालेका माननीय सांसद योगेश भट्टराईको विचार पनि तपाईँहरूले सुनिसक्नु भएको छ। त्यस्तै गरिकन हामी प्रसङ्ग जोड्न चाहन्छौँ, एमालेकै समानुपातिक सांसद उर्मिला थेवे के गर्दै हुनुहुन्छ? हामी प्रश्न गर्न चाहन्छौँ, नेपाली कङ्ग्रेसका समानुपातिक माननीय सांसद लीलादेवी बोखिम के गर्दैछ? त्यति त त्यति मात्रै छैन, यहाँ ताप्लेजुङको सदरमुकाम फुङलिङ नगरपालिकाका मेयरको भूमिका त यति खतरनाक छ, सरकारले थालो तिमीहरू नबोल होइन भने हामी गोली ठोकिदिन्छौँ। यो प्रतिक्रिया हामीलाई चन्द्रजीले हामीलाई केही दिन अगाडि दिइसक्नु भएको छ र अहिले त्यहाँका स्थानीयहरूले विरोध गरिरहेका छन्। त्यहाँको भित्री कुराहरू के के छ, अहिलेको सरकारको रवैया के हो र के विकास विरोधी त्यहाँका स्थानीय हुन्, जसरी अहिले जुन भाष्य ओली सरकारले क्रिएट गर्दैछ लगायतका विषयमा हामी अहिलेको यही विषयको सेरोफेरोमा रहेर आजको हेडलाइन टकमा हामी कुराकानी गर्नेछौँ। र त्यसका लागि आज हामीसँग स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। वीरेन्द्र श्रेष्ठ, जो राष्ट्रिय स्वतन्त्र पार्टीका ताप्लेजुङ जिल्लाका सभापति हुनुहुन्छ र उहाँ पेसाले उहाँ हाइड्रो इन्जिनियर हुनुहुन्छ। र त्यस्तै गरिकन गएको कार्तिक 23 गते प्रहरीको दमनमा परेर घाइते भएर उहाँले हातमा स्टिल लगाउनु भएको छ। हेर्नुहोस् ओली सरकारको रवैया के छ। र उहाँ मुकुङलुङ सङ्घर्ष समितिका सल्लाहकार हुनुहुन्छ, पहिचानवादी मोर्चाका सङ्घीय संसद सदस्य हुनुहुन्छ चन्द्र मादेन। चन्द्र मादेन र वीरेन्द्र श्रेष्ठलाई म हेडलाइन टकमा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अहिले त ठिक हुनुहुन्छ चन्द्रजी?
म ठिक हुने क्रममा छु।
अब यो धेरै प्रसङ्गहरू हामी जोड्ने नै छौँ। गएको कार्तिक 23 गते अहिले पछिल्लो समयमा दुईजना त्यहाँका तपाईँहरूकै साथीभाइहरूलाई चाहिँ गोली चलायो ओली नेतृत्वको सरकारले।
होइन, घाइते त थुप्रै भएको छन्, दुईजनालाई चाहिँ अलि अलि सिरियसली लाग्यो होइन।
हजुर, भनेको गोली नै ठोको भनौँ न,
अब कसैको टाउको माथि कपालबाट गएको छ, कसैको यस्तो काँधबाट गएको छ होइन।
गोली त्यसरी ड्याङ्की ड्याङ चलाइदियो।
अब चलाइयो भन्ने होइन, चलाइएको प्रमाणै छ नि,
दुईजना त अहिले पनि एकजना त अस्पतालमै हुनुहुन्छ होइन?
ढलेको प्रमाण नै छ। कुरै नगर्नु त, तपाईँ स्वयं हस्पिटल जानुभएको छ त।
तपाईँको पनि मैले पनि भेटेँ, तपाईँको हातमा पनि चोट लागेको थियो है, अस्ति देखाउनु भएको थियो, अलिकति देखाउनु न।
अब तपाईँलाई ल हेर्नुहोस्, यो अपरेसन गरेर स्टिल राखेको छ होइन।
ल
अब म तपाईँ कहाँ स्टुडियोमा आउनुभन्दा अगाडि भर्खरै म बिएनबीबाट आउँदैछु, डक्टरलाई फलोअप चेक गरेर आउँदैछु, फलोअपमै छु।
ए डक्टरको फलोअपमै हुनुहुन्छ तपाईँ। के छ यो ओली सरकार जनताको हामी सरकार हौँ, भयानक विकास गर्न चाहिँ दुई तिहाईको आएको ठुला दल मिल्यौँ भन्छन्, यस्तो यस्तो कुराहरू त तपाईँ हामीले सुनिरहेछौँ। प्रधानमन्त्री अझ यसमा बोल्न माहिर हुनुहुन्छ, योगेश भट्टराईजी त्यहाँको चाहिँ जनप्रतिनिधि हुनुहुन्छ। कस्तो महसुस गर्नुभएको छ?
मलाई चाहिँ यो कस्तो लाग्छ भन्दाखेरि नि, मेरो व्यक्तिगत बुझाइ है, मेरो व्यक्तिगत बुझाइ के छ भन्नुहुन्छ भन्दाखेरि यो नेपालमा चाहिँ यो के भन्छ नि हजुरको, अब यो मलाई म राम्रो दखल राख्न सक्दिनँ नेपाली भाषामा है। यो लाटोको देशमा गाँडो तन्नेरी भन्छ नि होइन। अब तपाईँ हामी सबैलाई थाहा छ, एभरेज नेपाली सिटिजन्सहरू त्यस्तो किसिमको राजनीतिक चेतनाको लेभल त्यति हाई लेभल छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, त्यसको केही कारणहरू होला, त्यस फेरि इतिहास कोट्याउनु पर्ने हुन्छ होइन। सरकारका विगतका सरकारहरूले, वर्तमानका सरकारहरूले लिएका नीतिहरू, आर्थिक खडा गरेका आर्थिक संस्थाहरू, राजनीतिक संस्थाहरूको यो त थुप्रै लामो एकदमै ठुलो फराकिलो फिल्ड छ नि यसको त होइन। किन आज नेपाली जनताहरू आज यो अवस्थामा छ होइन? हिजो त्यत्रो 30-30 वर्षको पञ्चायती काल खत्तम गर्न सक्ने नेपाली जनताहरू आज हो। म त कता कता कतिपय कुराहरूमा त त्यो पञ्चायतकालभन्दा अझ भयङ्कर अधिनायकवाद हो कि यो अहिलेको सरकार भन्ने जस्तो प्रमाणले त्यो देखाउँछ
भनेको पञ्चायती शासनभन्दा वर्स्ट सिचुएसनमा गइरहेछ अहिले।
होइन। कतिपय प्रमाणले त्यो देखाउँछ नि त। अहिलेको वर्तमान तपाईँको परिदृश्यहरू हेर्नुहोस्,
अनि तपाईँहरू विकास विरोधी हो कि होइन चन्द्रजी?
त्यो विकास विरोधी मलाई जहाँसम्म लाग्छ संसारमा कोही पनि हुँदैन, कुनै हालतमा होइन।
तपाईँहरू होइन नि विकास विरोधी। त ओली सरकार भन्छ तपाईँहरू विकास विरोधी हुनुभयो।
त्यसको ओलीजीले
गृह मन्त्रालयले हिजोको भनाइ सुन्नुभयो, पत्रिकामा हेर्नुभयो, हामी कुनै पनि हालतमा केबुल कार बनाउन हामी रोक्दैनौँ।
के भन्नुभयो?
उहाँहरूका जो व्यक्तिहरू पक्राउ पर्नुभएको छ रिहाई गर्ने कुरामा हामी पोजिटिभ छौँ, तर हामी केबुल कार बनाउन रोक्दैनौँ।
ठिक छ,
केबुल कार बनाउन रोक्नु भनेको विकास विरोधी क्रियाकलाप हो।
ठिक छ होइन। मेरो तपाईँले अघि भन्नुभयो सरकारको कुरा आउनुभयो होइन। नेपालमा सरकार कसरी छ भन्नुहोस् त? म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म प्रश्न गर्छु, नेपालमा सरकार कसरी छ? ताप्लेजुङ जिल्लामा होइन, इतिहासमा सायद यस्तो किसिमको घटना कहिले घटेको पनि थिएन होला होइन। यत्रो घटना देशको एउटा जिल्लामा यत्रो घटना घटिरहेको अवस्था छ होइन।
त्यही तपाईँहरू विकास विरोधी हुनुभयो अरे, अहिले ओली सरकारले त्यही भनिरहेछ, गृह मन्त्रालयले त्यही भनेको छ चन्द्रजी।
होइन कुरा को विकास विरोधी, सुन्नु न, विकासका कुराहरू त्यो हिजोको जमानामा त्यो सोझा साझा नेपाली जनतालाई दिएको तर्कहरू होइन, त्यो तर्कमा त हामी टेक्न बाँकी नै छ, हाम्रो समाज टेक्न बाँकी नै छ के, त्यो विषय नै नछेरौँ। तर पहिलो कुरा त्यो घटनाको के भएको के कसो भएको भनेर ओलीजीले नेपाली जनतालाई जवाब दिनुपर्छ कि पर्दैन?
ओलीजी पनि कोशी प्रदेशकै हो, पूर्वकै मान्छे हो।
होइन, उहाँले जवाब दिनुपर्छ कि पर्दैन? अहिलेसम्म चुप्प लाएर मौन बस्नु भएको छ होइन। कुनै पनि लोकतान्त्रिक सरकारको एउटा देश हाँक्ने एउटा प्रधानमन्त्री जस्तो मान्छे सबैको प्रधानमन्त्री हो भने उहाँ किन चुप लाएर बस्नु भएको छ? गृहमन्त्रीजी अहिलेसम्म किन चुप लाएर बस्नु भएको छ?
गृहमन्त्रीको तपाईँले राजीनामा किन माग्नुभयो भन्नुहोस् त?
अनि गृहमन्त्री नैतिक हिसाबले अहिले गृहमन्त्री पदमा बस्ने उहाँको हैसियत नैतिक हिसाबको कुरा है। नेपाल जस्तो देशमा फेरि पायो भने अहिले जोसुकै मन्त्री खाइदिने, जोसुकै प्रधानमन्त्री खाइदिने होइन, उहाँहरूको नैतिकता त कहीँ पनि देखिएको छैन होइन।
भनेको गृहमन्त्रीले राजीनामा दिनुपर्छ। यो गोली चलाइसकेपछि तपाईँहरूका साथीहरूमाथि तपाईँहरूलाई दमन गरिसकेपछि प्रहरीले अब राजीनामा दिनुपर्छ भने तपाईँहरूको माग हो।
दिए राम्रो हो, दिन पर्ने हो, दिन पर्ने हो भन्ने मेरो बुझाइ हो, व्यक्तिगत बुझाइ हो होइन। जस्तै मलाई लाग्छ म गृहमन्त्री लेखकको ठाउँमा भए म राजीनामा दिन्थेँ नैतिक हिसाबले, म नैतिक हिसाबले रिजाइन गरिदिन्थेँ यो कन्डिसनमा।
ए तपाईँ गृहमन्त्री रमेश लेखक ठाउँ भए तपाईँ रिजाइन गर्नुहुन्छ यो कन्डिसनमा? होइन, केबल कार भन्दा तपाईँहरूलाई समस्या चाहिँ केले बनायो भन्नुहोस् त? यो चन्द्र ढकालजीको कम्पनीसँग तपाईँहरू किन यति आत्तिनु भएको?
यहाँ सुन्नुहोस् न, कुरा यस्तो हो के होइन, अब ओलीजीको बुझाइ के छ, लेखकजीहरूको बुझाइ के छ भन्दाखेरि त्यो पुरानो नेपाल सम्झेर उहाँहरू काम गर्दै हुनुहुन्छ कि है। अहिलेको जनताहरू कहाँ कुन लेभलमा पुगिसके, उहाँहरूको अहिलेको जनताको चाहनाहरू, अहिलेको जनताले प्रश्न गर्ने उहाँहरूको क्षमताहरू कति भइसक्यो भनेर उहाँलाई थाहा, त्यो थाहा नै छैन हेर्नुहोस् होइन। अहिले जस्तै भनौँ न तपाईँलाई, अहिले आजभन्दा 15-20 वर्ष अगाडि जन्मेको केटाकेटीहरूलाई राजतन्त्रको बारेमा के थाहा हुन्छ? पढ्यो भने थाहा हुन्छ।
त्यही किन चन्द्र ढकालजीको कम्पनीसँग तपाईँलाई किन डर त्यत्रो?
अनि चन्द्र ढकाल कम्पनीसँग कुरै होइन, होइन सबभन्दा ठुलो कुरो भनेको यहाँ समस्या भनेको यो होल ओभरअल प्रोजेक्टको जुन त्यो कन्सेप्ट जुन प्रकारले उहाँले अगाडि बढाउनु भएको छ नि, त्यहाँ नै त्यसैमा समस्या हो कि प्रोसिजर नै गडबड छ।
उहाँहरूले के गर्नुहुन्छ भन्ने डर भन्नुहोस् न। या प्रोसिड्योर नै गडबड छ?
यो दलाल के भन्छ, यो दलाल पुँजीपतिहरूले त्यो चाहिँ सरकारलाई क्याप्चर गरेर सरकारलाई किनेर होइन, यसलाई भन्नुहोस् न त्यसरी प्रोजेक्ट बढाइएको देखिन्छ कि। किनभने स्थानीय जनतामाझ कहिले पनि यो बहसको विषय बनाइएको छैन।
ए तपाईँहरूसँग छलफल सहमति
कहाँ छ त? जिल्लामा देखाउनुहोस् न बौद्धिक छलफल।
ओली सरकारले के गरेको छैन?
ताप्लेजुङ जिल्लामा तपाईँले बौद्धिक बहस छलफल होइन, विकास
अनि मेयर तपाईँको पोजिटिभ हुनुहुन्छ फेरि मेयर साहब, तपाईँको मेयर हुन्छ नि के अमिर मादेन, अनि केबुल कार बनाउने कुरामा ताप्लेजुङको फुङलिङ नगरपालिकाका मेयर उहाँ त पोजिटिभ हुनुहुन्छ।
को केमा पोजिटिभ, केमा पोजिटिभ हुनुहुन्छ उहाँ? होइन, उहाँलाई लागेको हुनसक्छ केबल कार बनायो भनेको उहाँको नजरमा विकास हो भन्ने लाग्यो होला उहाँलाई होइन। उहाँले हिजो कि अस्ति कहिले बोलेको देखाएको थिएँ मैले, उहाँले कहिले केबल कार देखाएको छैन अरे होइन, केबल कार देख्नु पाउँदा खुसी भयो भनेर भन्दै हुनुहुन्थ्यो भनेर सुनेको थिएँ मैले कता कता होइन। उहाँको बुझाइ त्यो हुनसक्छ अनि केबल कार बन्दैमा जिल्ला विकास हुन्छ भन्ने उहाँलाई लागेको हुनसक्छ त्यो होइन।
होइन, एउटा बाहिर हल्ला छ चन्द्रजी, तपाईँहरू त्यहीँको स्थानीय हो, तपाईँलाई थाहा छ के जग्गामा चलखेल भएको छ त्यहाँ?
होइन किन छैन त्यो त सारा जिल्लावासीलाई थाहा छ नि त्यो त,
मेयर साहबले पनि लिनुभएको छ भन्ने कुरा आइरहेको छ,
त्यो चाहिँ मलाई थाहा छैन। हेर्नुहोस्, त्यो जग्गा त मलाई जग्गाको कुरा भनिदिन्छु होइन।
हो कि होइन?
त्यो जग्गा अहिले मेरो मामा पनि पर्नुहुन्छ ध्रुवनारायण श्रेष्ठ भन्ने है, उहाँ
ध्रुवनारायण श्रेष्ठको विराटनगरको त होइन नि?
पहिलाको पूर्व प्रधान भन्छ होइन।
हो,
उहाँहरूको जग्गामा उहाँहरूले गरे हो। उहाँहरूको जग्गा त्यो सुरुमा त त्यो केबल कारको लाइसेन्स लिने त एउटा साङ्घाई ग्रुपको हो भन्ने मैले सुनेको थिएँ है। उहाँ चाहिँ क्वाइटली नै बसिरहनु भएको थियो। तर उहाँबाट केपीजी ओली 2074 हो कि 75 सालमा म पहिलोचोटि प्रधानमन्त्री हुनुभयो नेकपाको उमा, त्यतिखेर त्यसपछि यो केबल कारको अहिलेको यो यति ग्रुपका साथीहरू चाहिँ पुरै चाहिँ लागेर त्यो यति ग्रुपको साथीहरू ध्रुवनारायणजीलाई पनि जोड्नु भएको थियो है। जोडिसकेपछि अब के के नाना के के गरे थाहा छैन, त्यो साङ्घाई ग्रुपबाट उनीहरूले लाइसेन्स लियो, के के गर्यो, सर्वोच्च मुद्दा चल्दैछ भनेर सुनेको थिएँ मैले है। अब के कसरी लिए, अब शक्तिको दुरुपयोग गरे के गरे, उहाँलाई फकाए या तर्साएर के गरे लिए। यति ग्रुपले लिइसकेपछि त्यो केबल कार उहाँले अब के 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 सर्वेक्षण गर्ने, के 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 गर्ने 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 उहाँले एक क्वाइटली गरे। त्यहाँदेखि नै विरोध चाहिँ सुरु भएको हो है, विरोध चाहिँ सुरु भएको हो। किनभने त्यहाँनिर उहाँहरू त्यो के भन्छ सर, त्यो उहाँहरूको त्यो टेक्निकल पार्टहरू त्यो के के सर्वेक्षण के के जाँदाखेरि त्यहाँ सामानहरू हाम्रो आन्दोलनकारी साथीहरूले सामानहरू जफत गरेर सिडिओ कार्यालयमा ल्याएर बुझाएको घटनाहरू पनि छ इतिहासमा है। तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ पछि हाम्रो त्यो पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारीजी र हाम्रो त्यो आङ के शेर्पाजीहरू त्यो यतिको ग्रुपको मेनमा शेर्पाजी हेलिकप्टर दुर्घटना बित्नु भइसकेपछि र त्यसपछि पनि कोरोना सुरु भयो।
हेलिकप्टर दुर्घटनामा पर्नुभयो उहाँहरू।
त्यसपछि अर्को हाम्रो ओलीजीको पहिलाको सचिव हो भन्छ पुष्प बडवालजी होइन, उहाँ पनि अब त्यो जग्गा घोटालामा उहाँ पनि सम्मिलित हो डाइरेक्टली है। सायद उहाँको नाममै पनि कतिपय जग्गाहरू होला, सेयरहरू होला, अहिले मलाई म त्यो थाहा छैन, म त्यो क्लियर। तर उहाँ पनि पछि अमेरिकामा उहाँलाई कोभिडबाट उहाँको पनि दुर्घटना भइसकेपछि अब के हो कसो हो मलाई सबै कुरो थाहा छैन। उहाँहरू यति ग्रुपहरू ब्याक भएको हो कि के हो होइन। 81 चन्द्र ढकालको नाममा चाहिँ त्यो केबल कारको अब के नाम हो, के के नाम साम चेन्ज गर्यो, के के भन्छ, चन्द्र ढकालजीको स्वामित्वमा आएको रहेछ भन्ने कुरा मलाई थाहा थिएन। तर पछि 81 फेरि चन्द्र ढकालले काम सुरु गर्यो अरे भन्ने कुराहरू आएपछि अब त्यहाँदेखि थाहा पायो ढकालकोमा कतिखेर पुग्यो के हो त्यो केही थाहा छैन जनतालाई।
अनि तपाईँहरू यो केबुल कार बनाउनु दिने कि नदिने?
केबल कार त हामी त कुनै पनि हाल्न दिँदैनौँ। अब हामी सबैलाई ओली सरकारले मारेर हामीलाई होइन बनाउँछ भने त बन्ला को होइन, नहटे भइगयो नि त, नहटे भइगयो नि त, नहटे भइगयो नि त होइन।
होइन, ब्याक हट्दिनँ भनिसक्यो गृह मन्त्रालयले, हामी ब्याक हट्दिनँ भने तपाईँहरू बनाउन दिने कि नदिने? अनि तपाईँलाई खतरा छ नि त, त्यसरी गोली चलिरहेछ, लाठी बर्साइरहेछ, तपाईँहरू घाइते, तपाईँ आफै घाइते हुनुभएको छ, हातमा स्टिल हाल्नु भएको छ, हेर्नु,
है हामी मर्न तयार छौँ, है मारे भइगयो त होइन, मर्न तयार छ त। साथीहरू मैदानमा खटिरहेको छ, मार्न उहाँहरू मार्न तयार होला, हामी मर्न तयार छौँ, मारे भइगयो, कुनै हाल्नु दिँदैनौँ हामी।
तपाईँ कुनै हालतमा दिनुहुन्न। ल ठिक छ, म तपाईँसँग आउँछु। वीरेन्द्रजी, उहाँहरूलाई अहिलेको राज्यले विकास विरोधी भनेर एउटा ट्याग लगाइरहेछ, एउटा भाष्य स्थापित गर्न खोजिरहेछ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति एउटा राजनीतिक रूपमा हुनुहुन्छ, तर पेसाले तपाईँ एउटा हाइड्रो इन्जिनियर पनि हो। आज तपाईँ दर्शकलाई यो बताउनुहोस्, ताप्लेजुङ जिल्लाका स्थानीयहरू विकास विरोधी हुन् कि होइनन्? तपाईँ एउटा एज अ हाइड्रो इन्जिनियर, हाइड्रोका प्रोजेक्टहरू ताप्लेजुङ जिल्लामा सञ्चालित अहिलेसम्म भएका छन् कि छैनन्, के कति भएका छन् र त्यहाँ विरोधहरू खडा हो कि भएन, तपाईँले प्रत्यक्ष रूपमा ताप्लेजुङको स्थानीयलाई कुन रूपमा देख्नु भएको छ, प्रश्न बताउनुहोस्।
म चाहिँ ताप्लेजुङमा 2070 सालमा गएँ एउटा शिवानी हाइड्रो प्रोजेक्टको प्रोजेक्ट म्यानेजरको हिसाबले। त्यहाँदेखि अहिलेसम्म करिब करिब प्रत्यक्ष परोक्ष रूपमा ताप्लेजुङमै छु। दुईवटा प्रोजेक्ट मैले सम्पन्न गरिसकेँ होइन। अब ताप्लेजुङमा लगायत नेपालभरि पनि हाइड्रोमा चाहिँ समस्या नआउने त्यस्तो अब चाहिँ
होइन, नेपालको अन्तमा गइनँ, म ताप्लेजुङै फोकस भएँ।
दुःखै नपर्ने होइन।
वीरेनजी, ताप्लेजुङ जिल्लामा हाइड्रो प्रोजेक्ट तपाईँले गर्नुभयो
हजुर, म चाहिँ आउँदैछु, म आउँदैछु। र कस्तो भने ताप्लेजुङमा अहिलेसम्म मैले मात्रै दुईवटा प्रोजेक्ट बनाइसकेँ एज ए प्रोजेक्ट म्यानेजरको हिसाबले होइन। र अहिले करिब करिब 6वटा प्रोजेक्ट ताप्लेजुङमा बनिसकेका छन् होइन। झन्डै 150 मेगावाटको प्रोजेक्ट बनिसकेका छ भने 150 मेगा यस।
150 मेगावाट ताप्लेजुङ जिल्लामा,
र करिब करिब तपाईँको चाहिँ झन्डै एक दर्जनको हाराहारीमा अहिले प्रोजेक्ट चाहिँ अन्डर कन्स्ट्रक्सन छन्। एउटै प्रोजेक्ट पनि यस 285 मेगावाटको एउटै सिङ्गल प्रोजेक्ट पनि बनिरहेछ होइन।
ताप्लेजुङ जिल्लाभित्रै
ती प्रोजेक्टभित्रमा त्यो विविध किसिमका समस्याहरू नआएका होइनन्, आउँछन्।
कि मिलेकै गर्नुभयो कि तपाईँहरूले?
कसैको होइन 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 त्यस्तो कहाँ त्यस्तो हुन्छ र मैले काम गरेकै एउटै प्रोजेक्टमा 4 वर्ष काम गरेँ, अर्को प्रोजेक्टमा 3 वर्ष काम गरेँ, 7 वर्ष त मैले ताप्लेजुङमा काम गरेको छु।
कोही जोडिएकै थिएन कि स्थानीय?
वारिपट्टि काबेलिए भन्ने वर्ल्ड ब्याङ्क फाइनेन्स गरेको प्रोजेक्टमा पनि प्रोजेक्ट म्यानेजरको हिसाबले काम गरेको थिएँ मैले, त्यहाँ पनि 3 वर्ष काम गरेको मैले होइन। समस्या नहुने होइन नि, समाजमा समस्या हुन्छन् होइन। त मैले चाहिँ अलिकति कन्ट्रास्ट देखेको समस्या चाहिँ कहाँ हो भनेपछि चाहिँ होइन हाइड्रोमा प्रब्लम होइन, हाइड्रोमा प्रब्लम होइन, हाइड्रोमा जस्तो अब हामीले जग्गाको विवादहरू आउन सक्छ, तपाईँको चाहिँ अब रुख काट्ने समस्याहरू आउन सक्छन् होइन, ल्यान्डस्लाइड हुन्छ, प्रोजेक्ट हरेक धेरै किसिमको समस्याहरू आउँछन् प्रोजेक्टमा, नआउने होइन, होइन हरेक प्रोजेक्टमा आउँछ।
अनि त्यहाँ प्रब्लम भयो कि भएन तपाईँहरूलाई? हाइड्रोमा प्रब्लम भयो कि भएन? गोली त चलेन त्यहाँ, प्रहरीले लौरो त बजारेन फेरि त्यहाँ,
तर त्यो समस्यालाई चाहिँ कुनै पनि आयोजनाले कसरी टेकओभर गरिरहेछ, कसरी त्यसलाई चाहिँ समाधान गरिरहेछ भन्ने विषय चाहिँ प्रमुख विषय हो क्या।
भनेको त्यहाँ दमनको नीति लिनु भएन, दमन गरिएन।
कसरी दमनको नीति लिएर अहिलेसम्म कुनै पनि अहिले राज्यमा हजारौँ प्रोजेक्ट चाहिँ निर्माणाधीन अवस्थामा छन्, सयौँ प्रोजेक्ट बनिसकेका छन्, कहीँ त्यस्तो भएको छ र? कहीँ पनि त्यस्तो भएको छैन त।
अनि यो समस्या चाहिँ केले आयो त वीरेन्द्रजी? तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ, तपाईँसँग राम्रो चाहिँ अनुभव रहेछ।
यो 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 विषयमा मैले पाथीभरा केबलकार सम्बद्ध निकायका मान्छेहरूलाई, तपाईँको चाहिँ जिल्ला समन्वय समितिका प्रमुखलाई, नगरपालिकालाई, जिल्ला प्रशासनलाई, जो जो यो अहिले चाहिँ तपाईँको चाहिँ नेपाल पत्रकार महासङ्घलाई, तपाईँको चाहिँ त्यो जिल्ला शाखा ताप्लेजुङलाई लगायत सम्बद्ध सबै निकायलाई मैले चाहिँ एउटा चाहिँ 4 पेजको बोधार्थ दिएको छु, विज्ञप्ति दिएको छु होइन। हाम्रो स्टेटमेन्ट यो हो, यसरी बन्नुपर्छ प्रोजेक्ट भन्ने खालको हिसाबले मैले चाहिँ एउटा दिएको छु। र यसमा खास मैले भन्नुपर्ने विषय चाहिँ कहाँ छ भने सर, यो चाहिँ कुनै पनि आयोजना निर्माण गर्दाखेरि मैले दुईवटा पक्ष देख्छु क्या सर। एउटा चाहिँ पीडित पक्ष र एउटा पीडक पक्ष हुन्छ। त्यो कहिलेकाहीँ पीडित पक्ष आयोजना पनि बन्न सक्छ, हेर्नुहोस् है, पीडित पक्ष, पीडक चाहिँ तपाईँको प्रभावित क्षेत्रका मान्छेहरू अथवा कोही संस्था कसैले पनि पीडक पनि बनिरहेको हुन्छ उनीहरू पनि होइन। र ती चाहिँ भइराख्दाखेरि हामीले त्यो चाहिँ दुईवटा कम्पोनेन्टहरू बिचमा छलफल भइराख्दाखेरि प्राय जसो स्थानीय सरकार र जिल्ला प्रशासनलाई इन्भल्भ नगराइकन नै हाइड्रो प्रोजेक्टले आफै नै ती समस्या समाधान गरेर काम गरिरहेको हुन्छ, हाइड्रोले स्पेसल्ली होइन। तर मैले चाहिँ दुई चार पटकको चाहिँ तपाईँको चाहिँ समस्या परेपछिका चाहिँ तपाईँको छलफल वार्तामा म पनि गएको थिएँ, दुई पटक म इन्भल्भ भएको थिएँ।
जस्तो कि लास्ट इयर एउटा चाहिँ रुख कटान गरे त्यहाँ चाहिँ ताप्लेजुङमा, रुख कटान भएपछि चाहिँ तपाईँको चाहिँ त्यो ट्रान्सपोर्टेसन बन्द गरेको थियो होइन, यातायात बन्द गरेको थियो। यातायात बन्द गरिसकेपछि त्यहाँ चाहिँ ताप्लेजुङ पर्यटन महोत्सव सुचारू भइरहेको थियो। सुचारू भइसके पछाडि चाहिँ तपाईँको चाहिँ त्यो ट्रान्सपोर्टेसन बन्द भएको कारणले त्यो महोत्सवमा मान्छे आउनु सकेनन्, त्यहाँ चाहिँ मान्छेकै कमी हुन थाल्यो र त्यो खल्लो भयो, त्यो एकदम बेमकसदको जस्तो भयो होइन। त्यो भइसके पछाडि हामीले चाहिँ त्यो नो केबल कारवाला समूहहरूसँग चाहिँ जिल्ला प्रशासनको अगुवाईमा त्यो वार्ता भएको थियो, त्यहाँ सहमति भएको थियो। र त्यो हुँदाखेरि पनि मैले चाहिँ त्यहाँ पाथीभरा केबल कारका साथीभाइलाई भेटिनँ त्यहाँ होइन, अरू विषयलाई पनि भेटिनँ मैले।
भनेको अहिले जुन कम्पनीले चन्द्र ढकालजीहरूको जुन कम्पनीले आज चन्द्र ढकालजीहरूले चाहिँ जुन किसिमले केबुल कार बनाउँदै हुनुहुन्छ, स्थानीयसँग वार्ता गर्न त्यो कम्पनीका कहीँ पनि प्रेजेन्स देखिँदैन।
प्रेजेन्स चाहिँ अब यहाँ कस्तो भने जहिले पनि समस्या आएपछि फर्स्ट पार्टीको रूपमा चाहिँ आयोजना कम्पनी हुनुपर्ने ठाउँमा होइन, आयोजना कम्पनी हुनुपर्ने ठाउँमा आयोजना कम्पनीको उपस्थिति एकदम न्यून अथवा अदृश्य हुन्छ होइन।
माने सरकार आफै उपस्थिति भइरहेछ, आफै वार्ता गरिरहेछ, सरकार आफै बसिरहेछ, न्यून
र
आएकै छैन नि।
आउँदैनन् उनीहरू।
अब मेयरहरूले ऊहरूले प्रतिनिधित्व गरेर
त्यसको चाहिँ प्रतिनिधित्व चाहिँ स्थानीय सरकारका मान्छे र तपाईँको चाहिँ सरकारको पक्षको चाहिँ अब प्रमुख जिल्ला अधिकारी अथवा अरू कोहीले गरिरहेको हुन्छन् त्यहाँ होइन, त्यस्तो गरिरहेको हुन्छन् होइन।
प्रमुख जिल्ला अधिकारी, सिडिओ साहब अथवा प्रहरीका प्रमुख,
र त्यो नै एकदम कन्ट्राडिक्ट हो क्या।
भनेपछि त्यो एक किसिमको शङ्कास्पदै देखियो।
त्यो चाहिँ कस्तो भने अहिले जुन नेपालमा जुन तरिकाले जुन सौहार्द तरिकाले चाहिँ प्रिभिलिङ जुन एउटा चाहिँ प्र्याक्टिसेस छ नि, अब जुन विधि तौर तरिका छ नि, त्यो तरिकाले चाहिँ पाथीभरा केबल कार चाहिँ अहिले रनिङ भइरहेको।
भनेको तपाईँको फाइनल कुरा यही हो कि ताप्लेजुङका स्थानीय डेभलपमेन्टको विकासका विरोधी चाहिँ होइनन्।
विकासका विरोधी डेफिनेटली मलाई चाहिँ मेरो आफ्नो जिल्ला पनि हो होइन, मेरो जिल्ला पनि भएकोले गर्दाखेरि ताप्लेजुङका मान्छेहरूलाई समस्या छ भने पनि उनीहरूसँग सल्लाह गरेर सुझाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो।
ठिक छ, म फेरि आउँछु वीरेन्द्रजी। अब चन्द्रजी, जस्तो भनौँ न अहिले जुन ताप्लेजुङमा जुन पाथीभरा केबल कार जुन प्रोजेक्ट जुन अगाडि अहिले बनाउन खोजिरहेको छ एउटा कम्पनीले, तर सरकारकैले नै गर्न लागे जस्तो त्यो खालको चाहिँ हामीलाई आभास भइरहेछ। त्यो केबल कारको बाटोमा केही रुखहरू कटान हुने केही त्यस्तो खालको कुराहरू पनि आइरहेछ हो, त्यो खालको तपाईँहरूलाई जानकारी छ?
केबल बाटो भन्नुभयो होइन।
हजुर,
अब यो देशमा तपाईँको शक्तिको दुरुपयोग पनि यस्तो त्यो पञ्चायतकालतिर, अब राणाकालको त हामी थाहा छैन होइन, पञ्चायतकालमा त पञ्चहरूले एउटा पहुँच पुग्ने पञ्चहरूले जे पनि गर्न सक्थ्यो नि त होइन। कानुनहरू डाक्छोप गर्थे, कानुनहरू चाहिँ किन्थे होला होइन। अहिले यस्तै अवस्था देखिरहेको छु, मलाई अचम्म लागेको विडम्बना यो हो कि अब राष्ट्रिय फुल लाली गुराँस भन्छ, त्यहाँदेखि सयौँ हजारौँ लाली गुराँसको फुलहरू काटिरहेछ।
त्यो रुख कटान हुन्छ त्यहाँ काटिरहेछ, त्यहाँ के के जडीबुटी छ भने अहिलेसम्म त्यो रिसर्च भएको छ कि भर्जिन ल्यान्ड हो त्यो?
होइन, हर तरिका जडीबुटी मात्र होइन, तपाईँको त्यहाँ मुनालहरू होला, डाँफेहरू होला, रेड पान्डा त बक्कैदा पनि रेड पान्डाको जोन त हो नि त होइन वीरेनजी।
ए त्यहाँ रेड पान्डा पनि पाउँछ?
ल किन छैन रेड पान्डाको त्यो हेबिटाटै हो होइन।
रेड पान्डा एरिया हो।
यो यस्तो विषयहरू कसले छलफल गर्ने त, कोसँग छलफल गर्ने, को छ त विज्ञहरू? बसौँ न छलफल गरौँ न भन्दाखेरि समाजमै भेटिँदैन कि यस्तो विषयमा छलफल गर्ने। अचम्म दुःख लाग्दो त्यो छ कि अहिलेको विडम्बना होइन।
अनि तपाईँहरूसँग डिल चाहिँ जहिले पनि सरकारले मात्रै गर्यो, वार्ता संवाद कुराकानी?
होइन, वार्ता भनेको अहिलेसम्म भएकै छैन। किन भन्नुहुन्छ भने साथीहरू दुई चारचोटि मेरो गाउँमा गएका छन्, यो प्रोजेक्ट रोकिदिनुहोस् भनेर गएको हो।
अनि तपाईँहरूलाई अरू कुरा भनौँ, तपाईँहरूलाई भोलि रोजगारी दिने, सेयर दिने, के के गरेर दिने,
त्यसमा त तपाईँलाई म मेरो घरबारी, मेरो जवान, मेरो जिउ नै म लेखेर बाजी राखिदिन्छु कि त्यो विकास होइन भन्ने कुरो।
के तपाईँहरूलाई दिने अरे, तपाईँहरू त्यसपछि चुप लाग्नुहुन्छ भन्ने पनि आइरहेछ कुरा।
त्यो मेयरको विशेष कला हो, मेयरलाई म राम्ररी चिन्दछु।
मेयरसँग राम्रो चिन जान्छ तपाईँ
मेरो के नाताल त मेरो काकै पर्नुहुन्छ नि उहाँ, होइन।
अहिलेको मेयर?
त्यस कारण उसको उठबस के हो, उसको बानी व्यवहार के हो, मलाई म राम्ररी चिन्दछु।
ए फुङलिङ नगरपालिकाका मेयर तपाईँको काका?
उहाँको त्यो जुन आरोपहरू लाउनुहुन्छ नि उहाँले, त्यो उहाँको आफ्नो चाहिँ चरित्र उहाँले प्रस्तुत गरेको हो कि त्यो म राम्ररी चिन्छु उहाँलाई
त्यही त, तपाईँहरूलाई अलिकति यताउति आर्थिक कुरा मिलायो भने मानिहाल्नुहुन्छ नि, म छु भन्ने टाइपको कुरा छ उहाँको।
होइन। होइन के भन्दाखेरि अब लान्छना लगाइदिने, उही तुक्का बोलिदिने, उही हो हाम्रो ओली जिल्ला लगाएको आरोप जस्तै होइन, तुक्का सुक्का भनिदिने, ढाँटो आरोप लगाइदिने, आरोप लगाएपछि अब आफू हिरो हुनेको तरिका त्यो होइन।
तर उहाँ त नेपाली कङ्ग्रेसबाट जितेको मेयर हो।
तर लागेको आरोपलाई अनुसन्धान गरौँ न त, अध्ययन गरौँ न त हो कि होइन भनेर। यस्तो किसिमको समाज हामीले निर्माण गर्ने
त्यही त, सरकारले बिरामीहरूको उपचार गरिदिने, घाइतेको उपचार गरिदिने, तपाईँलाई केही आर्थिक लाभ भएपछि उहाँहरू चुप लाग्नुहुन्छ भन्ने आइरहेछ।
होइन। आर्थिक लाभ मागेको एउटा मात्र प्रमाण ल्याओस् न मेरोले, प्रमाणको आधारमा बोल्नु पऱ्यो नि, तथ्यहरूको आधारमा बोल्नु पऱ्यो नि। जे पाए त्यही मनमा आयो, जे पाए आरोप लगाइदिने,
यो कुनै हालतमा डेभलपमेन्ट प्रोजेक्ट होइन,
मलाई त कुनै पनि हालतमा हो जस्तो लाग्दैन है। किन भन्दाखेरि केबल कार कम्पनीले अहिलेसम्म ल्याएर सार्वजनिक बस,
कुनै एङ्गलबाट तपाईँले देख्नु भएको छैन।
मैले चाहिँ यस्तो भन्छु सर, यो विषयमा अलिकति मैले चाहिँ अलिकति के भन्छु भने, मैले चाहिँ यो फर्स्ट म इन्भल्भ भएको एउटा फोरममा, जिल्ला समन्वय समितिले आयोजना गरेको फोरममा मैले यो कुरा गरेको थिएँ।
प्लिज।
त्यति बेला चाहिँ पाथीभरा केबल कारका साथीहरू पनि थिए त्यहाँ। र मैले के भनेको थिएँ भने यो चाहिँ जिल्ला समन्वय समितिलाई पनि मैले एप्रोच के गरेको थियो भनेदेखि चाहिँ ताप्लेजुङ जिल्लामा चाहिँ हामीलाई त ताप्लेजुङ जिल्ला समृद्ध हुनुको लागि त हामीलाई त पैसा चाहियो होला नि त, होइन? त्यसको रोयल्टी चाहियो होला नि त, होइन? अथवा चाहिँ ताप्लेजुङ जिल्लावासीले नै चाहिँ केही गर्न सकिने स्थितिहरूका आयोजनाहरू खोजिनु पर्यो होला नि त। त्यसको लागि चाहिँ मैले के भनेको थिएँ भने 10वटा ताप्लेजुङभित्रका सम्भावनाहरू खोजौँ, त्यसको फिजिबिलिटी स्टडी गराउँ, अध्ययन गराउँ र अध्ययन गर्दाखेरि चाहिँ ताप्लेजुङ जिल्लाको सबैभन्दा बढी रोयल्टी दिन सक्ने, ताप्लेजुङ जिल्लालाई चाहिँ त्यो अहिले चाहिँ एउटा भाष्य छ कायापलट गर्ने भनेर, होइन? त्यो कायापलट भनेको के हो त्यो म बुझिनँ, त्यो चाहिँ त्यसरी होइन। अब कायापलट हुन्छ भन्ने हल्ला छ, होइन?
ए यो केबल कार बनाऊ भने कायापलट हुन्छ भन्ने हल्ला छ अहिले।
अब त्यो कायापलट भनेको शब्दको चाहिँ कसरी इन्टरप्रिटेसन गरेको छ नि त्यहाँ मलाई थाहा भएन, होइन? होला राम्रो होला, तर कसरी हुन्छ होला त म थाहा भएन त्यो कुरा, होइन? कायापलट भनेको शब्द त त्यो त एक्सट्रिमली त्यो चाहिँ अब हदैसम्म एक्सट्रिम लेभलको चेन्ज, ड्रास्टिकल चेन्ज जस्तो बुझिन्छ त्यसलाई, होइन?
ए एउटा एक्सट्रिम लेभलकै कुरा भयो नि, ड्रास्टिक चेन्ज जस्तो।
त्यो भएर चाहिँ त्यस्ता खालको चिजहरू गरिराख्दाखेरि मैले चाहिँ के भनेको थिएँ भने ताप्लेजुङको 10वटा सम्भावनाहरू खोजौँ। 10वटा सम्भावना खोजिसके पछाडि यद्यपि एक नम्बरको सम्भावनामा अथवा टप 10 भित्रकै सम्भावना पनि राम्रो सम्भावना मध्येको चाहिँ तपाईँको चाहिँ पाथीभरा केबल कार हो भने अनि चाहिँ सम्बद्ध मान्छेहरूसँग छलफल गरेर त्यसको निकास खोजौँ न त भन्ने खालको मैले चाहिँ कुरा गरेको थिएँ। होइन भने जुन सम्भावनामा सबैभन्दा राम्रो चाहिँ ताप्लेजुङले आम्दानी गर्नु सक्छ भन्ने खालको कुरा छ भने त्यो चिजलाई चाहिँ हामीले यसलाई किन चाहिँ कसैको आस्थामाथि, कसैको संस्कृतिमाथि, कसैको चाहिँ भावनामाथि प्ले गर्ने भन्ने खालको विषय चाहिँ मैले उठान।
वीरेनजीलाई मैले यहाँ अलिकति टेकेँ है।
प्लिज प्लिज चन्द्रजी,
सबभन्दा महत्त्वपूर्ण कुरा के आज हामी सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण ताप्लेजुङवासीहरूले है, साथीहरूले अहिले हामी आन्दोलनकारीले के भन्दैछौँ भन्दाखेरि त्यो एउटा हाम्रो मुन्दुमी थलो भन्दैछ होइन। त्यो हो कि होइन त्यसमा छिरौँ न, त्यसमा टेकौँ न,
त्यसमा बहस भएको छैन।
कहाँ भएको छ त? अनि के पृथ्वीनारायण शाहले नेपाल एकीकरण, यो अहिले नेपाल अहिलेको वर्तमान नेपाल एक हुनुभन्दा पहिला नेपालीहरू थिएन यहाँ समाजमा, त्यसको अध्ययन गर्न सकिँदैन? कति हो त? 200-250 वर्ष भएको छैन होइन। अनि बुझ्दै नबुझी सतै कुराहरूमा बोलेर समाजमा चाहिँ सामाजिक सद्भाव खल्काउने कामहरू गरिरहेको देख्दैछु म त यहाँ मेयरले त, सरकारले प्रशासनहरूले।
मेयरले भनेको ओली सरकार अहिले जनतालाई पनि भिडाउने काम गरिरहेको छ
सिडिओलाई म स्वयंले ताप्लेजुङको सिडिओलाई दुईचोटि गएर मैले कुरा गरेको छु।
होइन। सिडिओहरू पनि पटक पटक यहाँ फेरिन्छन्, सरुवा हुन्छ भन्ने बाहिर हल्ला छ।
मैले कुरा गर्दा त उहाँहरू त निशब्द हुनुहुन्छ कि उहाँसँग तर्कै छैन। मैलेसम्म
यही विषयमा के छ भने मैले अघि जोडिरहेको थिएँ, लास्ट इयर तपाईँको चाहिँ त्यो जुन ताप्लेजुङ पर्यटन महोत्सवको बेला एउटा सहमति भएको छ क्या। सहमति के भएको छ भने तपाईँको चाहिँ अब आइन्दा त्यो रुख काटियो, रुख काटेपछि चाहिँ आन्दोलन त्यो नो केबल कारवालाहरूले चाहिँ यातायात बन्द गरे। यातायात बन्द गरेपछि चाहिँ त्यहाँ चाहिँ हाम्रो त्यो महोत्सव भइरहेको अनगोइङ महोत्सव र समग्र जिल्लाको जनजीवनलाई चाहिँ एकदम हाइली एफेक्ट गर्यो। र त्यो पछाडि चाहिँ सहमति हुँदाखेरि चाहिँ के गरिरहेछ भनेदेखि चाहिँ अब आइन्दा चाहिँ सोधेर गर्ने है भन्ने खालको कुरा गरिएको छ, होइन?
सोधेर होइन नि,
अब आइन्दा चाहिँ समन्वय गरेर मात्रै गर्ने भन्ने खालको, होइन?
काम अगाडि बढाउने छलफल छ।
काम अगाडि बढाउनुको लागि चाहिँ लास्ट इयरको कुरा, लास्ट इयर ताप्लेजुङ
यो कहिलेको लास्ट इयरको कुरा।
एक वर्ष पनि भएको छैन।
एक वर्ष भएको छैन। र त्यो चाहिँ त्यो भइराख्दाखेरि चाहिँ त्यति बेर जिल्ला प्रशासनको रोहबरमा, जिल्ला प्रशासनको अगुवाईमा त्यो भएको थियो। त्यति बेर सिडिओ साहब अर्कै हुनुहुन्थ्यो, होइन? र अब अहिले चाहिँ त्यो पछाडि तत्कालै फेरि त्यो पछाडि शिलान्यासको कार्यक्रम भयो। शिलान्यासको कार्यक्रम हुँदाखेरि उहाँ घाइते हुनुभयो। त्यो पछाडि फेरि अर्को झडप भयो, हिजो अस्ति गोली लाग्यो, होइन? त्यो पछाडि चाहिँ सिरियल्ली तिनवटा इन्सिडेन्टहरू भएको छन्, होइन? र भइराख्दाखेरि चाहिँ कस्तो भने अब मैले अघि पनि जोड्नु खोजेको थिएँ, फर्स्ट पार्टी भनेको जहिले पनि आयोजना कम्पनी हुनुपर्ने थियो। आयोजना कम्पनी फर्स्ट पार्टी भइरहेको छैन। आइदर जिल्ला प्रशासन, आइदर चाहिँ जिल्ला समन्वय समिति, आइदर नगरपालिका, ती उहाँहरू भइरहनु भएको छ, होइन? त्यो भएको कारणले गर्दाखेरि नै कस्तो भने अब त्यो सम्बन्धित अथवा पीडक र पीडितहरू बिचको चाहिँ त्यो एउटा चाहिँ किन एउटा चाहिँ डिस्कसन हुनुपर्ने हो नि त, होइन? म चाहिँ पटक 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 चाहिँ मलाई चाहिएको चिज चाहिँ म तपाईँ कहाँ, तपाईँको केही चिज लिनु थियो मलाई, म पटक पटक तपाईँ कहाँ धाएर मै नै आफू खुरुखुरु धाएर गइराखेको छु भने नेपाली जनताले नदिएको अवस्था छैन क्या सर।
अब एउटा कुरा यो बताउनुहोस् त, तपाईँले अहिले जुन कुरा गर्नु यो महत्त्वपूर्ण कुरा पनि हो।
जस्तो तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको ताप्लेजुङ जिल्लाको सभापति हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो भनौँ न कुलमान घिसिङको विषयमा पनि अडान लियो होइन, भनेको मतलब कुलमान घिसिङको मैले विषय किन जोडेँ भने अहिले ओली सरकारलाई विशेष गरी प्रधानमन्त्रीजीलाई चाहिँ व्यवसायीहरूको यति धेरै माया छ, ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा पनि फासफुस भइसक्यो, प्रधानमन्त्रीजीले अडान लिनुभयो।
हजुर हजुर हजुर
आज चन्द्र ढकालजी इन्भल्भमेन्ट भएको यो एउटा भनौँ न त प्राइभेट कम्पनी हो नि त, एउटा प्राइभेट कम्पनीको लागि 150 जतिभन्दा पनि अझ बढी सुरक्षाकर्मी परिचालित गरेर जुन सरकार लागि परेको छ, यसलाई चाहिँ हामी कसरी बोल्ने?
हजुर।
ओली सरकारको, ओलीजीको, प्रधानमन्त्रीजीको चाहिँ जनताप्रतिको माया व्यवहार र एउटा व्यवसायीहरूप्रतिको माया र लगावलाई चाहिँ कसरी बुझ्ने हामीले?
होइन, नेपालमा कस्तो भइरहेछ भने अहिले चाहिँ जस्तो ट्रान्समिसन लाइनका पनि अझै स्टिल इस्युहरू छ होइन, जसले चाहिँ देशको समग्र तपाईँको
त्यही त महसुस उठ्ने कन्डिसन देखिएन नि, उहाँले त प्रतिनिधि सभामा बोल्दिनँ।
होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, कस्तो भने ट्रान्समिसन लाइन छ नि त, ग्रिड लाइनहरू, त्यो ग्रिड लाइनहरू नयाँ ट्रान्समिसन लाइनहरू चाहिँ जग्गा विवाद भएर त्यो चाहिँ लानु नदिएर, सम्बन्धित मान्छेले नदिएर यहीँ चाहिँ अब त्यही तपाईँको चाहिँ यहीँ तपाईँको के भन्छ अरे माथि साँखुमा बनिरहेको ट्रान्समिसन लाइनको एउटा कत्रो इस्यु आइरहेछ होइन। अरू अरू देशभरि यस्ता ट्रान्समिसन लाइनहरू चाहिँ नबनिएर हुम्लामा लाइन पुगेको भएदेखि कत्रा ठुल्ठुला प्रोजेक्टहरू, कति भाइबल प्रोजेक्टहरू त्यहाँ चाहिँ पश्चिम कर्णालीमा चाहिँ कति धेरै आयोजनाहरू चाहिँ बन्न सक्ने अवस्था भइरहेछ। तपाईँको चाहिँ अब हेर्नुहोस् 2050-52 सालदेखि तपाईँको चाहिँ बुढी गण्डकी प्रोजेक्टहरू चाहिँ तपाईँको चाहिँ नबनिएर तपाईँको यतिकै तपाईँको थला परेर बसिरहेछ। पञ्चेश्वर प्रोजेक्ट म चाहिँ 53 सालमा एनइएमा इन्ट्री हुँदाखेरि 10,000 मेगावाट भन्थे, अहिले खिँदै खिँदै सबै त्यो अब बस्तीले हस्तक्षेप गरेर होइन तपाईँको चाहिँ अहिले 5,000 6,000मा झरिसक्यो। अब भोलि त्यो ल्याप्सै होला भएर जाला होइन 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 होइन।
ठिक छ, होइन अहिलेको सरकार किन व्यवसायप्रति बढी माया मोह राखिरहेछ भन्ने मैले प्रश्न गरेको,
यसमा सबै अरू के होइन नि, यो सबै कुराहरू चुनावको खर्च
खर्च पानी नै हो।
पानी नै हो नि, त्योभन्दा बाहेक के हुनसक्छ र होइन।
चन्द्रजी तपाईँहरूको बुझाइ के छ?
र अर्को कुरा के पनि हुन्छ भने एउटा कुरा के छ भनेदेखि चाहिँ नेपालको सरकारले व्यवसायमाथि स्ट्यान्ड लिइदिनु पर्छ, ठिक छ, ओके फाइन, लिनु पर्यो नि त, सरकारले स्वीकृति दिएपछि लिनु पर्यो, तर त्यो चाहिँ ऱ्यासनल हुनु पर्यो नि त, सबैलाई बराबरी हुनु परेन, नीतिगत रूपमा बराबरी हुनु पर्यो नि त।
अब चन्द्रजी तपाईँहरूभन्दा प्यारो चाहिँ ओली सरकारलाई चन्द्र ढकालजीको कम्पनी किन भइरहेछ, ठ्याक्कै भन्नुहोस् तपाईँ।
वीरेनजी होइन, सुन्नु सुन्नु सुन्नु, पहिलो कुरो लगानी मैत्री पोलिसिजहरू होइन, लगानी मैत्री वातावरणहरू खलबलाउन हामीले आन्दोलनकारीले चाहेको अवश्य पनि होइन। हामी त्यति साह्रो नबुझ्ने मान्छे होइनौँ है।
तपाईँहरू प्यारो हुनुभएको छैन, तपाईँले त विकास विरोधी हुनुभयो।
तर यहाँ मैले होइन, किनभने यो होल प्रक्रिया नै गलत छ भन्दैछु।
ओली सरकारलाई तपाईँहरूको भन्दा बढी चन्द्र ढकालजी र उहाँको कम्पनीको माया लागिरहेछ।
होल प्रक्रिया सुन्नु न, अब ओली सरकारजी त जस्तै ओली सरकारजी र योगेश भट्टराईजीमा के फरक छ उहाँहरूको? किनभने तपाईँले अध्ययन गर्नु पऱ्यो कि, अध्ययन गरेर चाहिँ बोल्नु पऱ्यो। मेरो भनाइ त्यही हो कि, किनभने योगेशजीले अहिले जुन प्रकारले प्रस्तुतिहरू गरिरहनु भएको छ नि मिडिया सञ्चारकर्मीहरू छ, उहाँ त नेपाली ताप्लेजुङ जिल्लाको त प्रतिनिधि होस् त म त्यो त भेटिँदैन हेर्नुहोस्। उहाँ त होइन, मैले चाहिँ भोट हालेको होइन है, मैले भोट नहालेर पनि जितेको हो है।
त तपाईँहरूले जिताउनु भएको, तपाईँहरूले भोट हाल्नुभयो,
सो हामी चाहिँ यसरी बोल्छौँ कि योगेशजीको प्रस्तुतिले के देखाउँछ, म यो देशको प्रत्येक विश्लेषकहरू होस् या जो म च्यालेन्ज गर्छु, योगेश भट्टराईजीको यो केबल कारको एक पक्ष उहाँको जुन प्रस्तुति छ त्यसले के भन्छ भने उहाँ केबल कारको प्रवक्ता हो कि ताप्लेजुङको जनप्रतिनिधि होइन कि होइन।
त्यो स्थिति देखिँदैछ।
त्यो अब अध्ययनमा त्यो भेटिन्छ, त्यो प्रमाण त्यो तथ्यहरूले त्यो दर्शाउँछ, दर्शाउँदैन, तपाईँ आफै अध्ययन गर्नुहोस् न होइन।
अब योगेश भट्टराईजीको के त राजनीतिक अवस्था के देख्नु भएको छ ल भन्नुहोस् त यो घटनाले?
ओलीजी म त्यो थाहा भएन त्यो होइन।
तपाईँ स्थानीय हो नि त, तपाईँ के छ
अब एमालेको सङ्गठन जिल्लामा राम्रो छ, त्यसमा को को खेल्छन् एमालेहरू, अब एमाले पनि कहाँ एमाले रहेर अब त्यो त सबै यो त व्यापारीकरण अब होइन, यो नीतिगत भ्रष्टाचारको अब त एउटा नम्बर 1 खेलाडी भइसक्यो एमाले त। यो त प्रमाणित भएको छ नि, यो त अध्ययनले देखाएको छ नि त यो कुराहरू, मैले भन्नु पर्दैन नि यो कुराहरू होइन। यो छुट्टै विषयको पाटो भयो हेर्नुहोस् होइन। तर केबल कारको कुरा मैले तपाईँलाई भने नि धेरै लामो तर्क वितर्क नगरौँ कि होइन। ओभरअल एउटा जिल्लाको विकासको विरोध होइन यो होइन, यो होल प्रक्रियागत नै गलत, सुरुदेखि नै गलत भएको छ भनेर एउटा विरोध हो है। अर्को कुरा तपाईँले भने सांस्कृतिक पाटो छ यहाँनिर होइन, सांस्कृतिक पाटो महत्त्वपूर्ण पाटो छ यसमा हेर्नुहोस् है। तर यस सांस्कृतिक पाटोलाई दायाँ बायाँ घुमाउनु आवश्यक छैन, किनभने नेपाल भनेको बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक राज्य हो। यो अकाट्य कुरा हो यो है। त यो बहुभाषिक बहुसांस्कृतिक मूल्य मान्यताहरू नेपालले त्यसको आधारमा अहिलेसम्म नेपालको सरकारले लिएको नीति निर्माणहरू त्यो नमिलेर न आज यो समस्या आइरहेछ।
होइन, मेरो बुझाइ छोटो मिठोमा होइन। किन भन्दाखेरि इतिहास एउटा छ, जबरजस्ती अर्को एउटा इतिहास खडा गरेर अनि विरोध आएको हो नि त यो त।
अब के छ त भन्नुहोस् त, तपाईँको कतिजना साथीहरू चाहिँ अहिले कराब झ्यापमा पर्नु भएको छ, कतिजना गिरफ्तारीमा पर्नु भएको छ?
दुईजना साथीहरू कस्तो कस्तो घटना छ, म हिजो मात्रै, मसँग रेकर्ड पनि छ है, हिजो मात्रै मैले जिल्लाको डिएसपीमा मैले कुरा गरेको छु है। किन पक्रिनु साथीहरूलाई भन्दा उहाँहरूसँग लजिकै छैन कि,
ए डिएसपीसँग कुनै लजिक छैन।
अनि सिडिओसम्म छैन, डिएसपीसम्म छैन, लजिक छैन। मलाई जहाँसम्म लाग्छ केपी ओलीजीलाई तपाईँ यहाँ ल्याएर राख्नुहोस्, उहाँसम्म लजिक हुँदैन। उहाँहरू दादागिरी शैली हो, के अरे त्यो निरङ्कुश शैली हो उहाँहरूको है। तर्कै गर्ने भए तर्कको प्लेटफर्महरू चाहियो नि त। अब तपाईँको यसरी बसेर तर्क गरौँ नि त, आउनुहोस् नि त। त हामीसँग नबसे पनि ओलीजीले 101 देशको विज्ञहरू ल्याएर छलफल गरोस् नि त, हो कि होइन? त्यसै खालि तुक्का
होइन, डिएसपीले चाहिँ के भन्यो त, उत्तर के दियो तपाईँलाई, किन गिरफ्तार गर्यो?
होइन, यहाँ छलफल हुँदैछ अरे, अब यो चाँडै छुट्ला भन्छ। अनि किन समात्यो भन्दाखेरि हुल हुज्जत र गाली गलौज भन्छ, हुल हुज्जत र गाली गलौज रे होइन।
हुल हुज्जत गाली गलौज
तपाईँको कसो, मैले डिएसपीलाई के पनि सोधेँ भने भन्दाखेरि त्यो अस्ति त्योभन्दा अगाडि पनि साथीहरू थुनिएको थियो कि उहाँहरू माथि शान्तिपूर्ण आन्दोलन गर्न जाने, शान्तिपूर्ण जाँदाखेरि सशस्त्र प्रहरीहरूसँग ठेकदारका केटाहरू सँगसँगै जोडिएर त्यो उनीहरूले बोकेको खुकुरी हाम्रो साथीहरूलाई राखिदिएर फोटो खिचेर ल्याएर थुनिएर मुद्दा लगाइएको छ साथीहरूलाई।
त्यतिसम्म गरिरहेछ।
हात तेरेका, यो त मैले भने नि पञ्चायत काममा पनि त्यसरी देखेको थिइनँ कि मैले।
प्रहरीले बोकेको खुकुरी तपाईँहरूका
प्रहरीले होइन, त्यो ठेकदारको केटाहरूले बोकेको खुकुरीहरू उनीहरूले खुकुरी ल्याएर अनि यताबाट त्यो शान्तिपूर्ण आन्दोलन गर्न जाने साथीहरूलाई राखिदिएर फोटो खिचाएर समातेको केसहरू पनि छ कि।
ए ठेकदारको केटाहरूले बोकेको त्यतिसम्म। त्यही त बाहिर त फेरि ए खुकुरी बोकेर आयो अरे प्रदर्शनकारी भन्ने पो हल्ला खिचायो त्यहाँ।
तेरेका तपाईँलाई मेरो घटना घटेको दिन तपाईँलाई म सिडिओलाई लाइभ फोन गरेर सुनाइदिन सक्छु। अहिले मैले सिडिओलाई गएको छु। सबभन्दा पहिला त मै हो नि अगाडि गएर साथीहरूसँग कुरा राख्ने। यो राजनीतिक समस्या हो साथी हो होइन, यो प्रक्रियागत गलत छ भनेर हामी विरोध गर्दैछौँ शान्तिपूर्ण। तपाईँहरूसँग हामी झगडा गर्नु पनि आएको होइन, तर के अरे त्यो स्काई भेटेर अगाडि भने हामी छेकिदिन्छौँ, हामीलाई पेलेर बनाउनु छ भने बनाइदिनुहोस्।
स्काइभेटरको अगाडि हामी सुत्दिन्छौँ,
हामीले त्यति कुरा राखेको। अनि दुःखद कुरा अर्को के छ भने ताप्लेजुङको पत्रकार साथीहरू सबै त्यहाँ जम्मा भएको थिए, उहाँले खिचेको छ यो कुराहरू, यो प्रकाशनमा आएको छैन, बाहिर पब्लिस भएको छैन, खिचेका छन् साथीहरूले।
खिचो चाहिँ खिचे,
उहाँहरूलाई पाए के के पर्छ त्यो पब्लिस गर्ने होइन, अर्को साथीहरूले आन्दोलन साथीहरूले के के कुराहरू राख्छ भन्ने कुराहरू पब्लिस नगर्ने उहाँहरू होइन। त्यतिकै सबै थियो नि त। म जानुको कारण त्यहाँ अब जिल्ला एमालेको जिल्ला अध्यक्षहरू बहालवाला मेयरहरू पनि आएपछि त त्यस्तो गुन्डागिरी छैन भने त प्रस्तुत हुँदैन भनेर गएको त साथीहरू त पुरा तयारीको साथ आएर छ।
पुरा खुकुरी सुकुरी बोकेरै आएको छ।
तेरिका त्यो खुकुरी त तपाईँको त्यो सशस्त्र प्रहरीहरू ऊहरूको त्यो इन्सपेक्टर कमान्डमा आएको साथीहरूको सँगसँगै खुकुरी नचाएको साथीहरू म त्यसपछि त म डिएसपी र के अरे एक नम्बर प्रदेशको डिआइजी चन्द्रकुमार खापुङ र सिडिओ त्यो अहिलेको वर्तमान सिडिओलाई फोन गरेर म त्यहीँबाट स्पटबाट फोन गरेको छु। त्यो सारा त्यो केबल कार बनाउने साथीहरूले पनि सुनाएको छु मैले के ठुल्ठुलो स्वरमा, के हो यही हो कानुन तपाईँहरूको?
अनि विशेष चाहिँ
अनि सुकेटारदेखि नि यो काफ्ले पार्टीसम्म बाटो किन बनाएको थिएन भन्नुहोस् त? त्यो बाटोमा कसले चासो नदिएको, कसको कमजोरी?
त्यो तपाईँलाई म भन्दैछु। अब कसको कमजोरी भने अब खड्गप्रसाद ओलीजीले यो अब होइन वीरेनजी, एउटा तपाईँ
धेरै धेरै त्यहाँ दुःख पाइयोस् है। त्यहाँ तलवारको धारमा यात्रा गर्नुपर्छ सुकेटारदेखि तपाईँको काफ्ले पार्टीसम्म।
हातेरका त्यो ओलीजी प्रधानमन्त्री भयो कहिले हो?
कति किलोमिटर हो त्यो? 11 किलोमिटर।
75 सालमा होइन पहिलोचोटि। अनि 75 सालमै उहाँले कुनै कति बजेट विनियोजन गरेर तुरुन्तै पिच गर्ने भने होइन। मैले भनेको ओभरअल यो मेरो विचारमा 12 या 13 होला, त्योभन्दा बढी छैन।
कति किलोमिटर हो भन्नु चन्द्रजी त्यहाँ? 11, त्योभन्दा बढी छैन। तर हरि बिजोग बनाएको छ
अब ठेकदारहरू 10वटा फेरिन्छ, ठेकदारहरू सबै दलको साथीहरू हुन्छ।
यो विषयमा चाहिँ अब मैले अब ती एक्चुअली सरकारको पक्षकै मान्छे अथवा चाहिँ ओलीजी अथवा चाहिँ योगेशजीले नै तपाईँको चाहिँ नगराएको हो भनेर चाहिँ भन्दिनँ मैले होइन, त्यसरी चाहिँ आरोप लाउँदिनँ, त्यो नन लजिकल नहोला होइन। तर जसरी तपाईँको चाहिँ अहिले पाथीभरा केबल कार चाहिँ बनिनुपर्छ भन्ने खालको इनिसिएसन राखिरहनु भएको छ नि उहाँहरूले होइन, त्यही इनिसिएसन चाहिँ त्यो आजभन्दा 10 वर्ष पहिलादेखि नै त्यो बाटो जसरी पनि बनिनुपर्छ भनेर चाहिँ राखिएको भएदेखि होइन राख्नु पर्थ्यो नि त होइन।
अहिले, जसरी लागि परेका छ ओली सरकार। यो 74 सालमा जसरी प्रधानमन्त्री भने ओलीजीले त्यो बाटो बनाउन किन इनिसिएसन लिएनन् भन्ने प्रश्न तपाईँको।
होइन तपाईँलाई त तपाईँलाई थाहा छ त, तपाईँको हेवा खोलामा पुल छैन आज होइन, पाँच थर मुनि होइन, बाढीले बगाएको होइन।
त्यो 5 थर मुनि होइन, त्यो बाढीले बगाएको हेवा खोलामा अझ पनि पुल छैन।
त्यो पुल अब आजसम्म ठेक्का अवार्ड भए जस्तो लाग्दैन मलाई होइन, केही पनि भएको छ जस्तो लाग्दैन। सर्टेन टेन्डर प्रक्रियामा चाहिँ छिर्या हो कि जस्तो लाग्छ। अब कहिले टेन्डर हुने, कहिले ठेक्का रिवार्ड हुने, त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ कहिले काम हुने, अनि ताप्लेजुङ कहिले कसरी जाने तपाईँ बर्खामा मान्छे?
यस्तो हो, यो त यस्तो भयो कि होइन वीरेनजी, मलाई त कस्तो त्यो कस्तो त्यो कम्पेरेटिभ स्टडी गर्दाखेरि कस्तो प्यारलल कुराहरू भेटिन्छ कि जस्तै पञ्चायतकालमा हामी केटाकेटी नै थियौँ होइन, अब पञ्चायतलाई लगाएका आरोपहरू धेरै कुराहरू सत्य थियो नि त। एक दलीय तानाशाह व्यवस्था हो भनेर हो नै हो।
तपाईँले त घरमै पनि राजनीति देखेको मान्छे नि, तपाईँ घरमै राजनीति देख्नु भएको, मन्त्री नै हुनुभएको होइन?
मेरो अब होइन, मेरो त बुवा नै पञ्चायतमा राजनीति नै गर्नुभएको हो नि, मन्त्री नै हुनुभएको हो पञ्चायतमा होइन। अनि मैले देखेको कुराहरू के होइन, अब अहिले चाहिँ के छ भन्दाखेरि विशेष गरेर अब प्रायः जस्तो सत्तामा पुग्ने त अब काङ्ग्रेस र एमालेहरू हो, 46 सालपछिको कुराहरू होइन। उहाँको कार्यकर्तालाई कसरी हुन्छ पक्ष पोषण गर्नु पऱ्यो कि संरक्षण गर्नु पऱ्यो, चाहे त्यो के अरे कानुन मिचेर होस्, जेसुकै होस् होइन, ठेक्कापट्टामा होस्, जहाँ छ लुटपाट त जताततै छ नि। यो केबल कार त एउटा सानो इक्जाम्पल मात्रै हो, यो त अलिकति ठुलो लेभलको भयो क्या यो केबल कारको चाहिँ। यो चाहिँ ओलीजीहरूलाई नै चाहिँ के अरे प्रभावमा पारिने यस्तो प्रोजेक्टहरू जस्तै हाइड्रोको कुराहरू पनि सायद उहाँलाई थाहा होला होइन। अब अहिले भनौँ न, अब उहाँहरू स्वयंले हाइड्रोहरू गर्नुभएको छ होइन, हाइड्रोको स्टडी हुनु बाँकी नै छ नि त होइन, एक दिन त आउँछ हेर्नुहोस्। म ताप्लेजुङ जिल्लामै अहिले सुन्दैछु, देख्दैछु, साथीहरूले गाउँबाट हामीलाई कम्प्लेन गर्दैछ, जसको पहुँच छैन है सर। अब काङ्ग्रेसमा पुग्ने साथीहरू जो जसको पहुँच छन्, एमालेमा पुग्ने साथीहरू जो जसको हाइड्रोवालासँग पहुँच त्यो बेग्लै कुरो हो, मलाई थाहा छैन। तर अहिले बकाइदा इन्भाइरोमेन्टल इम्प्याक्ट देखेको, मैले देखेको, लाइभ देखेको छु मैले, त्यो पानी हुँदी पानीको मुहानहरू सुकिरहेको छ होइन, खानेपानीको मुहानहरू। अब कहाँबाट ल्याएर खान्छ पानी, खानेपानी त्यहाँ गाउँलेहरूले।
जस्तो विनयजी, अब यसको सोल्युसनमा जाउँ, किनभने अब गफ हामीले अलिकति टाइमलाई पनि याद गर्नु पऱ्यो हाम्रो कुराकानीलाई। अब के छ त यसको सोल्युसन के हो? यो ठ्याक्कै सरकार केबल कार बनाउने प्रोजेक्टबाट ब्याक हुने सोल्युसन हो अथवा अर्को केही छ?
सोलुसन चाहिँ मलाई के लाग्छ भने अब वीरेन्द्र श्रेष्ठ एउटा चाहिँ ताप्लेजुङको चाहिँ विकासबाटै समृद्धि खोज्ने मान्छे हो क्या सर, होइन? त्यो भएको हिसाबले गर्दाखेरि हामीले कुनै पनि चिजको अगेन्स्टमा बोल्ने भन्ने खालको चिज चाहिँ हुँदैन, हेर्नुहोस् है। तर कहाँ कहाँ आयो भनेपछि चाहिँ एउटा चाहिँ कुनै पनि चिज गर्दाखेरि चाहिँ एउटा प्रिभेलिङ नर्म्स अनुसार चाहिँ हामी काम गर्नुपर्छ, एउटा विधि हुन्छ। त्यो तपाईँको चाहिँ कस्तो हुन्छ भने अब तपाईँले पाथिभरा देवीको चाहिँ कुरा आइरहेकोले गर्दाखेरि यहाँ चाहिँ जस्तो मैले अलिकति म आफै पनि त्यही जिल्लाको र त्योसँग चाहिँ धेरै सरोकार राखेर धेरै चाहिँ कथावस्तुहरू त्यहाँ चाहिँ पढिरहेको हिसाबको मान्छे भएकोले गर्दाखेरि मैले के सानो कुरा एउटा चाहिँ सरले भनेको भन्दा अलिक पृथक ढङ्गमा कहाँ के जोड्छु भने जस्तो अब पाथिभरा दर्शन गर्न गइन्छ। पाथिभरा दर्शन गर्न जाँदाखेरि चाहिँ हामी चाहिँ कान्छीथान भन्ने ठाउँमा पहिला पूजा गरेर जान्छौँ। जसरी चाहिँ पशुपतिमा चाहिँ पूजा गर्न जाँदाखेरि साँडेको कान फुकेर जानुपर्छ अरे भन्ने जुन प्र्याक्टिस छ, त्यसरी नै कान्छीथानमा पूजा गरेर जाने भन्ने चलन छ एउटा। अब ती सबै त्यस्तै खालको जुन एउटा प्र्याक्टिस हुन्छ नि त हरेक चिजमा। अब त्यो अहिले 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 चाहिँ यो चाहिँ जो नो केबल कारवालाहरूको चाहिँ एउटा ठुलो एजेन्डा चाहिँ त्यहाँ पनि छ, होइन? त्यो चाहिँ डाइरेक्टली गएपछि चाहिँ कान्छीथानमा पूजा हुँदैन र त्यो चाहिँ कस्तो भने विधि नपुगिकन गरेको चाहिँ कसरी चाहिँ पूजा सम्पन्न हुन्छ र भन्ने खालको उहाँहरूको बुझाइ भनाइ छ, होइन? र त्यस्तै मैले भन्नु खोजेको चाहिँ हरेक चिजको एउटा विधि हुन्छ, त्यो विधि पुरा गरेर काम गर्नु पऱ्यो नि त। किनभने जहिले पनि आयोजना कम्पनी फर्स्ट पार्ट हुनु पऱ्यो भन्ने चाहिँ मेरो एकदम बुझाइ हो, होइन? र यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले लास्ट इयर पनि ती सम्बद्ध चाहिँ पाथिभरा केबल कारका साथीहरूलाई मैले चाहिँ आफै गएर भेटेर पनि चाहिँ मैले विज्ञप्ति बुझाएँ। विज्ञप्ति बुझाएर पनि उहाँहरूले चाहिँ चासो राख्नु भएन। नराखेपछि म आफै हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको टिमै लिएर, पत्रकारहरूको पनि टिम लिएर म गएको थिएँ भेट्नु है। चाहिँ भेटेर अनि उहाँहरूसँग कुरा मैले चाहिँ स्पष्ट राखेँ, यो यो कुरा हो, यस्तो हो, यसरी चाहिँ हुँदैन, तपाईँहरूले चाहिँ यसरी काम गर्नुहोस् सर भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई सुझाव दिएको थिएँ, होइन? र त्यो गर्दाखेरि चाहिँ उहाँहरूले आजसम्म त्यो चाहिँ हामीले भनेको तौर तरिकाबाट काम भए जस्तो लाग्दैन। अब उहाँहरूले काम सम्पन्न गर्नुहुन्छ भनेदेखि त अब मलाई केही पनि लागेन। तर किनभने अब एक वर्षभन्दा बढी भइसक्यो मैले भनेको पनि, मैले पुसको 18 गते विज्ञप्ति दिएको, अझै माघको 18 गतेभन्दा कटेर आइसक्यो, होइन होइन होइन।
अनि ठिक छ, तपाईँको विज्ञप्तिमा यो खासै कारण नभएको कुरा बुझिहाल्यो। वीरेनजी, अब यही ढङ्गबाट सरकार अगाडि बढ्यो भने के हुन्छ त्यहाँ दुर्घटना?
तर अब यस्तो हो, अब किनभने
अनि ठ्याक्कै भन्नु न तपाईँ, अब यो कुरो बुझिहाल्यो, दुर्घटना हुन्छ?
यस्तो छ, अब मैले एकछिन
सरकारले यही रवैयाबाट अगाडि प्रोजेक्ट लगायो भने दुर्घटना हुन्छ कि हुँदैन?
अब यस्तो छ, मैले जहाँसम्म बुझेअनुसार ताप्लेजुङवासीको पनि हिसाबको आले गर्दाखेरि यो समस्या अहिले बल प्रयोग गरेर केही काम गरियो भने पनि यो अहिले हामी त पाथिभरा केबल कारको मात्रै नजिर हेर्ने होइन नि त, विषय हेर्ने होइन नि त।
यस्ता दमनकारी नीति अपनाइयो, यो चाहिँ कस्तो भने चाहिँ यो चाहिँ बलजफ्ती गरियो। किनभने आयोजना, कुनै पनि आयोजना बन्दैछ भने अहिलेका जनता सचेत छन् क्या।
सल्लाह दिइसक्यो के सरकार ब्याक हुन्न भनिरहेछ, सरकार यसरी अगाडि बढ्यो भने दुर्घटना हुन्छ कि हुँदैन?
एकछिन होइन, एकछिन मैले बुझेँ, मैले एउटा सानो कुरा भन्छु, सानो कुरा भन्छु, मैले सानो कुरा भन्छु।
तपाईँ एकदम सिधा कुरा जवाफ दिनुहोस् न।
कुनै पनि आयोजना भनेको चाहिँ प्रायोरिटीको आधारमा हुन्छ, हेर्नुहोस् है। जस्तो खानेपानी
यता नजाउँ, यो बुझिसक्यो मेयरजी, यो क्रिस्टल क्लियर छ।
होइन, एकछिन मैले बुझेँ, म तपाईँलाई सानो होइन, मैले त सानो भने।
हामी केबल कारमै फोकस हौँ, प्रायोरिटीमै हुन्छ।
जस्तो खानेपानीको प्रोजेक्ट ल्याउँदै थियौँ, जनता काकाकुल हुँदै थिए, बिचका कोही कम्पोनेन्ट निक्ल्यो हुँदैन भने त्यसमाथि दमनकारी भयो भने त्यो ठिक छ, ओके फाइन, त्यो चाहिँ सरकारले दमन गरेर पनि ल्याउन सक्छ। हेर्नुहोस् है, जस्तो सडकको कुरा छ, एउटा ठुलो गाउँ छ, सडकै पुगेको छैन, मान्छे चाहिँ उहाँबाट चाहिँ अब हाहाकार भइरहेछ भनेपछि त्यस्ता खालका चिजहरूमा दमनकारी नीतिहरू आउला। जस्तो बिजुलीको कुरा छ, बिजुलीमा त किन यी सबै सरकारको प्रायोरिटी वानमा पर्ने प्रोजेक्टहरू हुन् यिनीहरू भनेको। प्रायोरिटी वानमा परेका प्रोजेक्टहरू यो त केबल कार भने होइन, केबल कार होइन, मैले चाहिँ अलिकति
म केबल कारमै फोकस भयो, यो पानी सडकको अहिले कुरा साइडमा राखौँ। अहिले पाथीभरा केबल कारमा सरकार जसरी अगाडि बढ्दैछ निर्माणको लागि, यही ढङ्गबाट ओली सरकार बढ्यो भने दुर्घटना निम्तिन्छ कि निम्तिँदैन? यसको
अहिले टेम्पोररीली अहिले टेम्पोररीली यो उनीहरूले चाहिँ यो कम्पनीले चाहिँ बनाउन निर्माण गर्न सफल भयो भने पनि कालान्तर यसको भविष्य चाहिँ म गतिलो देख्दिनँ।
होइन, हुन्छ, सफल हुन्छ। अहिले सरकारले पेलेर लगाउने सफल हुन्छ कि हुँदैन?
होइन, भयो भने पनि होइन, अब राज्य शक्ति नै सबै संयन्त्र खडा गरेर अब आर्मी लगाएर सबै बनाउने हो भने त भइहाल्छ नि।
चन्द्रजी के भन्नुहुन्छ? अहिले ओली सरकारले जुन गतिमा अगाडि बढेको छ यसरी अगाडि बढ्यो भने केबल कार बनाउन दुर्घटना हुन्छ?
मैले यसमा बारम्बार बनाएको छ, प्रष्ट रूपमा दुर्घटना हुन्छ, दुर्घटना हुन्छ
दुर्घटना हुन्छ। यो उहाँले भने जस्तै टेम्पोररी भन्नुभयो, अस्थायी रूपमा निर्माण सम्पन्न भयो भने भन्नु, अस्थायी रूपमा गर्न सक्छ
होइन। जस्तै अहिले उहाँहरूले गरेको भनेको प्रहरीहरूको घेराउमा बन्दुक बोकाएर प्रहरीहरू
भनेको बन्दुकको नालको राखेर भनेको केबल कार निर्माण गर्ने उहाँहरूको अहिले त्यो ध्येय देखियो।
राखेर बिचमा खोदल्ने काम गर्दैछ। ल मानिलिउँ भोलि खम्बा गाडेर एउटा एक दुईवटा बिल्डिङ पनि बनाएर होइन, कहिलेसम्म चाहिँ 150 200जना 300जना आर्मीहरू है।
त्यो के गर्नुहुन्छ त्यो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ? दुर्घटना निम्तिन्छ।
यो त दुर्घटना त अहिले होइन, 10 वर्षपछि गरे पनि हुन्छ। त्यो ढकालजी कस्तो लाटा भन्ने के भन्ने, त्यत्रो अब व्यापारमा सक्सेसफुल मान्छे होइन, कस्तो लाटा भन्ने के भन्ने मलाई अचम्म लाग्छ कि। अब हाम्रो साथीहरू जो त्यहाँको स्थानीय साथीहरू छ होइन, त्यो डाँडाको पाइ पाइ थाहा छ हाम्रो साथीहरूलाई, मलाई थाहा छ त्यो कुरा है, एङ्गल एङ्गल थाहा छ,
ए डाँडामा त्यहाँ कहाँ के छ एक एक थाहा छ तपाईँहरूलाई,
एक एक थाहा छ होइन। त्यो ढकालजीको केबल कार होइन, त्यो केबल कार अब त्यो कुनै केबल ऊ के अरे त्यो पोलहरू नै नराखिकन तारमाथि आकाशबाट झुन्ड्याएर लान्छ भने त दुर्घटना नहोला है।
जुन चाहिँ चन्द्र ढकालेर थाहा नहुन सक्छ त्यो अर्कै कुरा भयो,
अहिले बनाउन सफल भयो भने पछि दुर्घटना हुन्छ हुन्छ, यो यसमा शङ्कै नगर्नुहोस् न मलाई।
पोसिबलै छैन होइन त?
म तपाईँलाई मेरो सबै कुरा बाजी नै राखेर ल्याइदिन्छु कि, कागजै गरेर ग्यारेन्टी गरेर राखिदिन्छु।
ग्यारेन्टी ओली सरकार र तपाईँको बाजी नै भयो।
होइन, यो होइन, एउटा सस्टेनेबल डेभलपमेन्ट भन्छ, दिगो विकास हुन सक्दैन क्या।
ढकालजी कस्तो मूर्ख हो कि के हो, म त बुझेँ। मलाई लागेको उहाँहरूको
मैले टेम्पोररी पनि बन्न सक्दैन भन्नुभयो, अस्थायी रूपमा पनि जतिसुकै शक्ति लगाए पनि बन्न सक्दैन भन्नुभयो उहाँले।
होइन, मैले भने नि उहाँहरूले सशस्त्रहरूको रिइन्फोर्स गर्दैछ भन्दैछ होइन, गर्दै जाला। अहिलेको 150 जनाले पनि ल पुग्ला अरे, किनभने बन्दुक वरिपरि बन्दुकको घेराउमा राखेर काम गरिरहेछ होइन, होइन सशस्त्र प्रहरीहरू होइन, जुन चाहिँ हाम्रो सशस्त्र प्रहरीहरू खटाउने उद्देश्य त्यो हो।
हतियार त छ, सेक्युरिटीसँग त हुन्छ, फोर्ससँग।
तपाईँ हाम्रो करको दुरुपयोग यसरी गर्ने हो नेपाल सरकारले। मैले भने नेपालमा सरकारै छैन कि, यो त गुन्डागिर्दी हो।
अब एउटा कुरा चन्द्रजी, अब एउटा अलिकति तपाईँसँग डाटा छ भने हामीलाई प्लिज अलिकति दर्शकलाई बताइदिनुहोस् त, अब समय पनि भइसक्यो। जस्तो काफ्ले पार्टी र माथिल्लो फेदीमा कति जति त्यहाँ आश्रित छन् व्यवसाय यताउति गरेर, एउटा टेन्टेटिभ भन्नुहोस् न, ट्याक्कै तथ्याङ्क भन्नु।
मैले घर गिन्ती गरेको छुइनँ है। जस्तै माथिल्लो फेदीले कति
माथिल्लो फेदीमा 150 थियो होला,
माथिल्लो फेदीमा काफ्ले पार्टीमा
होइन होइन मान्छेको क्यापासिटी चाहिँ 1400-1500 भन्ने सुनेको थिएँ मैले है।
होइन, व्यवसाय चाहिँ 150 जति छन् होला, तल्लो
व्यवसाय गर्ने
लगभग होइन, मैले घरै गिन्ती गरेको छुइनँ होइन, राम्रै छन्।
फेदीमा 40-50वटा छ।
भनेको ती सबै हरिबिजोग हुनेवाला छ यो प्रोजेक्ट आयो भने।
अनि अब काफले तल्लो काफले पार्टीको बुझाइ के छ भन्दाखेरि उहाँहरूको त केबल कार स्टेसन त तलको त नजिकै हुने भयो नि त, सँगसँगै हुने भयो नि त, उहाँलाई चाहिँ फाइदा हुन्छ भनेर उहाँ चाहिँ चुप लाएर बस्नु भएको छ। अब माथिल्लो फेदीलाई चाहिँ सखाप हुन्छ भनेर उहाँहरू विरोधमा हुनुहुन्छ। त्यो जस काफ्ले पार्टीदेखि माथिका सबै विरोधमा हुनुहुन्छ है। त्यो विरोध गर्नेलाई त्यो मेयरहरू मिल लागेर को कोलाई अनेकौँ किसिमको मुद्दा पनि लागिरहेको छ हेर्नुहोस् है।
मैले तपाईँको सानो सङ्ख्या छ विरोध गर्ने,
अब म तपाईँलाई भनिदिन्छु यो कति सालमा हो, यो 3 वर्ष 4 वर्ष 5 वर्ष अगाडि यो ओलीजीले पहिलोचोटि केबल कारको त्यो उद्घाटन गर्ने भन्दाखेरि गाउँभरै त्यो डाँडामा चढेर नै 250-300 जना जम्मा भएको थियो, म एकजना स्वयं थिएँ होइन। अनि त्यो एक दुईजना भन्नुहुन्छ त्यसलाई होइन, मेयरले बारम्बार एक दुईजनालाई विरोध गरेर हुन्छ भन्छ नि, दुई चारजना भन्छ नि।
दुई चारजना भनिरहेको
अनि मेरै घटना घटेको दिन 150-200 राति जम्मा साथीहरू आएको थियो त्यहाँ स्थानीय साथीहरू, अनि एक दुईजना हो त्यो होइन? मलाई तर्कहरू के सुन्नुहोस् न, तपाईँले भनेको आन्छना के अरे लान्छना लगाएर आफू चोखिने काम भइरहेछ कि यहाँ, होइन? त एकछिन हल्ट गरौँ न त, केबल कारलाई प्रोजेक्टलाई अहिले हल्ट गरौँ अनि बसमा जाउँ न त, त्यति हिम्मत छ कि छैन?
भनेको पहिचानवादी मोर्चा तपाईँकै लाइनमा हो, तपाईँले जे भन्दैछ, तपाईँ त्यहाँको सङ्घीय संसद हुनुहुन्छ,
हामी त पुरै यो मुभमेन्टमै छौँ, मोर्चा नै पुरै मुभमेन्टमा छ।
मोर्चा नै हो पुरै।
मोर्चा मात्र होइन, सबै पहिचानवादी दलहरू होइन, सङ्घ संस्थाहरू, राई आँखा, याक्थुम चुम्लुङ होइन, आदिवासी जनजाति महासङ्घ, नेपालकै आदिवासी जनजाति महासङ्घहरू मुभमेन्टमा छन् होइन। कुरा के हो भन्दाखेरि
भनेको यसको इफेक्ट चाहिँ ताप्लेजुङ मात्र होइन, दमकदेखि परिरहेछ, इटहरीदेखि परिरहेछ।
होइन, मान्छेमा त भ्रम छ नि त होइन, आम नागरिकमा त भ्रम छ नि त, विभिन्न किसिमको भ्रम छ नि त
यो त नो कोसीवाला समूह छ क्या यसमा।
होइन। नोकोसी मुभमेन्ट जोडिएको छ होइन,
ए त्यो पनि ती हो, नो कोसी नो केबल
सबै नोकोसी
मुभमेन्ट
कार एउटै हो।
होइन, मदर युनिटै नोकोसी त हो नि।
जोडिएको छ होइन, सर्वसाधारण पो जोडिएको छैन त। सर्वसाधारणहरू छन्, केबल कार बनाउनु हुनु पर्छ,
भनेको तपाईँको यो बन्द अब कन्टिन्यू जान्छ, कुरा नमिलेसम्म बन्द जान्छ।
बन्द त हतेरको अब कहाँ कहाँ पुग्छ यो कसैलाई थाहा छैन हेर्नुहोस्। तर यो हट्दैन, यो मुभमेन्ट, हाम्रो मुभमेन्ट पछाडि हट्दैन, अहिले बन्द नै छ।
अहिले त बन्द नै छ होइन त्यहाँ, भनेको यो सवारी साधन सबै बन्द छ।
अब कुरा यति रह्यो कि सरकारले, हाम्रा ओलीजीहरूले अथवा हाम्रो स्थानीय सरकार, हाम्रो महादेनजीहरूले कति चाहिँ दबाउँछु भन्ने उहाँहरूमा घमण्ड छ, किनभने उहाँहरूको त सरकार is everything हो नि त उहाँको बुझाइ होइन। हाम्रो बुझाइ फेरि जनताहरू पनि सरकार हो होइन। त्यही भएर रियल बहस नै अहिलेसम्म समाजमै भएको छैन कि यो विषयमा भनेको तपाईँ लेखेर राख्नुहोस् न।
मलाई चाहिँ अब त्यो ठ्याक्कै हजुर, मलाई चाहिँ ठ्याक्कै कस्तो भयो भनेदेखि अब फर्स्ट पार्टीले भनेको आयोजना कम्पनीले सम्बन्धित पक्षसँग चाहिँ राम्ररी किनली छलफल गरेको भए, बोर्डदेखि नै सुरुदेखि नै गरेको भए चाहिँ यो समाधान भइसक्थ्यो जस्तो लाग्छ होइन।
अब अब हामी समाप्त गरौँ त, ल भन्नुहोस्। भनेको जो आयोजना गर्दैछ, जसले प्रोजेक्ट लाँदैछ त्यो कम्पनी अगाडि आउँदै आउँदैन, हिँडन्छ।
वीरेनजी एकछिन वीरेनजी, मैले रोकेँ तपाईँलाई, अर्को कुरा गरौँ न त होइन। अब यहाँ पुरै अधिकारहरू सङ्घले दिएको छ होइन केबल कारलाई होइन, जबकि 72को संविधानअनुसार अहिलेकै ताप्लेजुङको अहिलेको बहालवाला पालिकाका मेयरहरूले एक दुईजनाले के भन्दैछन् भने यो कहाँबाट सङ्घको अधिकार हो, यो त स्थानीय सरकारको अधिकारको कुरा हो, यो केबल कार खारेज गर्ने नगर्ने भनेको, गर्ने नगर्ने भन्ने कुरा के
भनेपछि नगरपालिकाको हातमा छ भन्ने।
त्यो छ अरे संविधानमा। त्यसको लागि तपाईँले संविधानविदहरू ल्याएर छलफल गर्नु पर्ने। मैले त्यही भने, मैले के होइन, संविधानविदहरू राखौँ, कानुनविदहरू राखौँ होइन, वातावरणविदहरू राखौँ होइन, संस्कृतिविदहरू राखौँ, इतिहासकारहरू राखौँ। के हो त हाम्रो समाजलाई चाहिने चिजहरू के के हुन् त? केले दिगो विकास गर्छ? विकास के हो? कसको लागि हो? कस्तो खालको विकास हो हामीले खोजेको होइन? केही कुरामा गहिरो कुरामा केहीमा नछिर्ने अनि खालि दादागिरी शैलीमा उयो त्यो यहाँ नेपालमा ठेकदारले काम गर्छ नि, अरूको टङ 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 गऱ्यो अनि पैसा गोजीमा हाल्ने कि, त्यस्तै शैलीमा काम गर्नुहुन्छ र भोलि को जिम्मेवार होइन ल? ताप्लेजुङ जिल्ला, भोलि ताप्लेजुङ जिल्लाको समृद्धि
चन्द्र ढकालजीहरूसँग तपाईँहरूले यो भेट्नु नै भएको छैन त अहिलेसम्म भने चन्द्र ढकालजीहरू।
कोसँग? होइन, ढकालजीसँग एकचोटि अनौपचारिक छलफल गरेको हो, ताप्लेजुङमा एकचोटि गरेको छ साथीहरूले, अनौपचारिक।
ए चन्द्र ढकाल ताप्लेजुङ पुग्नु भएको थियो,
ढकालजीले हामीलाई कहाँ गन्छ र?
अनि के भन्नु चन्द्र ढकालजीले के भन्नुभयो तपाईँहरूलाई?
चन्द्र ढकालजीले म स्वयं त्यहाँ वार्तामा छुइनँ, उहाँहरूको एकहोरो हुन्छ।
अनि साथीहरूलाई के भन्नुभयो होला नि त तपाईँहरूले?
मलाई नेपाल सरकारले दिएको लाइसेन्स हो, मलाई सहयोग गर्नुहोस् भन्छ होइन, काम अगाडि बढाउँ भन्छ, त्यति हो।
सरकारसँग लाइसेन्स लियो, त्यो एग्रिमेन्ट पेपर हेर्नु भएको छ?
लाइसेन्स मैले हेरेको छैन
त्यो कम्पनी र सरकार बिचमा भएको सम्झौता पत्रमा के उल्लेख छ?
होइन। मलाई के चाहिँ केसम्म भन्न सक्छु तपाईँलाई भन्दाखेरि आम नागरिकमा अहिले जे भ्रमहरू फैलाइरहेको छ उहाँहरूले, धेरै कुराहरू भ्रममा छ हेर्नुहोस्। जस्तै स्थानीय सरकारलाई कति रोयल्टी दिने होइन, स्थानीय जनतालाई कति सेयर दिने भन्ने कुराहरू चाहिँ भ्रमहरू फैलाइएको छ भन्ने मैले त्यो एक दुईवटा उहाँको त्यो डकुमेन्ट्सहरू पढ्ने मान्छेहरूले भनेको कुरा मैले सुनेको है, म आफैले स्वयंले गरेको छुइनँ। त्यही भएर म तपाईँलाई बारम्बार भन्दैछु कि यसलाई अहिले केही
त्यो खासमा कस्तो छ भने इनिसियल प्रोसिड्युरल जुन फर्मेट हुन्छ नि त्यो नै कस्तो भेग तरिकाले गरेका छन् क्या यहाँ।
त्यो सम्झौता पत्रहरू तपाईँहरूले कहीँ कतै सफ्ट कपी हेर्ने मौका त्यो पाउनु भएको छैन?
होइन होइन, त्यो सम्झौता भन्दाखेरि पनि कस्तो भने अब कुनै
हत्तेरीको कहाँ बहसमै आएको छैन भन्दैछु म।
पनि आयोजना निर्माण गर्दाखेरि चाहिँ त्यो चाहिँ वडा कार्यालयले सिफारिसहरू चाहियो, सार्वजनिक सुनवाईहरू हुन्छन् होइन, सार्वजनिक सुनवाई गर्ने चाहिँ विधिहरू हुन्छन्, त्यो विधिहरू र जुन वडाको स्वीकृतिका पाटाहरू हुन्छन् त्यो नै कस्तो भेग तरिकाको छ क्या, त्यो नै मिलिरहेको जस्तो देखिँदैन क्या हेर्दाखेरि नै।
होइन, सुन्नु न, अर्को पाटो अर्को एउटा यसमा मिल्ने केस है, कम्पेरिटिभ केस, नेपाल सरकार हो कि होइन कि होइन, दलालहरूको सरकार हो कि, कसरी फङ्सन गरिरहेछ यो सरकार होइन, साँच्चै नै लोकतान्त्रिक तवरले फङ्सन गरिरहेको छैन भन्ने कुरा त सबै केसेसहरू हेर्नुहोस् न, तपाईँको अहिलेको अध्यादेशहरू हेर्नुहोस्, सबै कुराहरू हेर्नुहोस्, पार्लियामेन्ट्री प्रोसिजरहरू हेर्नुहोस्, यो त इतिहासै खोदाउनुहोस् न तपाईँहरू। मेन नेपालमा सतै कुरामा कुराहरू हुन्छन् कि होइन। जस्तै तपाईँलाई एउटा कुरा भन्दैछु, जस्तै त्यो जुन तमरकोटको प्रोजेक्ट छ नि सर होइन, तल मैले अहिले कफी रोपिरहेको छु कि तल नाङ्गेमा होइन, मलाई सोधै नसोधै मेरो जमिन खनेर लगिरहेको छ तमरकोट।
तपाईँको कफी रोपेको ठाउँबाट
अब कहाँ जाने म न्याय माग्नु? अनि यहाँ त रुल अफ ल होइन, रुल बाई ल छ कि, रुल बाई ल होइन, रुल बनायो अनि त्यो शक्तिमा जसले पुग्छ त्यसले जे गर्दा पनि भयो, बटार्दा पनि भयो, उचार्दा पनि भयो, होइन। अनि यस्तो किसिमको संस्कारले समाजलाई देशलाई फाइदा गर्छ त? क्वेसन त गर्नु पऱ्यो नि त। के को आधारमा गर्ने? ओलीजीले भाषण दिनुमा कति भइसक्यो रेलको विकासहरू, पानी जहाजको विकासहरू होइन। अब जहिले पनि यस्तै यस्तै हावा गफ गरेर अहिले यो केबल कारको पनि त्यही हो। हेर्नुहोस् कसले जिम्मा ल्यान्छ, कहाँ छ आँकडाहरू? ल विकासको आधारहरू के के होला भन्नुहोस् ल। ताप्लेजुङको समृद्धि हुन्छ भनिरहेको छ उहाँले, अहिले 3 लाख आउँछ अरे, पछि केबल कार भने 10 लाख आउँछ मान्छे, 10 लाख मान्छे आउँदै ताप्लेजुङ जिल्लाको विकास हुन्छ?
ताप्लेजुङमा कतिजना मान्छेको क्यापासिटी छ त्यहाँ धान्ने वीरेनजी? त्यहाँ फेरि क्यापासिटी पनि चाहियो नि त, बस्नु पऱ्यो, खानु पऱ्यो।
क्यापेसिटी कुरा आयो, होटलको कुरा आयो।
अहिले चाहिँ अब अहिले यसो हेर्दाखेरि चाहिँ अब हाम्रो अहिलेसम्ममा सबभन्दा हाई डेन्समा गएको मान्छे भनेको चाहिँ अहिले कति 21,000 कति मान्छे चाहिँ पर डे एकै दिनमा गएको भन्ने अनुमान आँकडा छ
पाथीभरा माताको दर्शनमा
म तपाईँलाई
पाथीभरा दर्शनमा होइन, 21,000 मान्छे होइन अहिलेसम्ममा। तर इन एन एभरेज 10,000 प्लस जाने बित्तिकै अहिले चाहिँ कस्तो भने हाम्रो चाहिँ त्यो ओभरलोडेड हुन्छ होला त्यहाँको होटल सोटल सबै
ए 10,000भन्दा बढी त्यहाँ मान्छे आयो भने ओभरलोडेड हुनसक्छ ताप्लेजुङमा, त्यो स्थिति हो।
ओभरलोडेड हुन्छ, ओभरलोड हुन्छ, अहिले नै हुन्छ, अहिले नै हुन्छ।
अब यहाँ त अब दसौँ लाखको चाहिँ कुरा आइरहेछ,
किनभने
अर्को
मान्छेहरू
होइन
तर्क के
दर्शन गर्न जान्छन् भन्ने।
होइन
अर्को तर्क के लाटाले बुझ्ने तर्क। अब लाटाले के पढ्दै नपढेको साधारण जनताले बुझ्ने एउटा तर्क राखौँ न। केबल कारै जिल्लाको चाहना हो भने किन चन्द्र ढकाल दिनु पऱ्यो? नगरपालिकाको मेयरको आयोजना गरौँ त, जिल्लावासीले लगानी गर्न सक्छ नि त।
ए नगरपालिकाको आयोजनामा गरौँ भने तपाईँहरू ओके,
अनि गरौँ न त। ल वीरेनजीले लाइसेन्स एउटा ल अहिले नेपाल सरकारले यदि ओपन के भन्छ त्यसलाई ओपन बिड गर्छ भने मै
खुला प्रतिस्पर्धामा
केबल कार कम्पनी दर्ता गर्न तयार छु।
ए तपाईँ सक्नुहुन्छ।
म सम्पूर्ण ताप्लेजुङवासीलाई म 1% राखेर 99% म जिल्लावासीलाई सेयर म जारी गर्छु, जिल्लाको विकास गर्ने हो भने।
ए ओली सरकारलाई तपाईँको यहीँबाट च्यालेन्ज भयो, यही मिडियाबाट च्यालेन्ज गर्नुभयो, ल लगानी गर्ने हो भने चन्द्र महाजनलाई दिने,
होइन, लगानीकै कुरा गर्ने भए मैले ओलीलाई होइन ढकाललाई पनि च्यालेन्ज गर्छु, संसारको जुनसुकै इकोनोमिक्सहरूलाई च्यालेन्ज गर्दैछु होइन।
त्यही त चन्द्र महाजनलाई दिने, चन्द्र महाजनले 1% आफूलाई राखेर त्यहाँका लोकल जनतालाई 99% सेयर दिने।
अनि त्यो संविधानले भनेको 99% म ताप्लेजुङवासीलाई ल कम्पनी म दर्ता गर्न दिन्छु मलाई, तपाईँ समाजवादीको कुरा गर्ने।
त्यही त एउटा इक्जाम्पल, चन्द्र महाजन भनौँ या वीरेन्द्र श्रेष्ठ, तपाईँहरूलाई दियो भने 1% राखेर सबै पब्लिकलाई दिने।
अनि एउटा कुरा गर्दाखेरि भनेको जनताले त कुरा बुझेको छैन।
त्यसरी केबल कार गर्दाखेरि ओके,
अनि ओके भन्ने कुरा होइन है फेरि, मैले त्यो पनि गर्न सकिन्छ नि त, ती किन समग्र जिल्लावासीले लगानी गर्छ नि त।
यद्यपि बनाउनै पर्थ्यो भने ताप्लेजुङवासीले बनाउनु पर्थ्यो भन्ने खालको
त्यसरी पनि गर्न सकिन्थ्यो भन्ने
अहिले त आन्दोलन गर्दा गर्दा यस्तो
विषय मात्रै हो।
मतलब स्थानीयले इनिसिएसनमा भन्न खोज्नु हो फाइनल।
कुराहरूमा हामी केही भएको छैनौँ। होइन, मैले भनेको ताप्लेजुङ जिल्लामा जस्तै उहाँ नै मेरो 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 हाम्रो हामी लगभग लगभग समकालीन साथीहरू
जसो पैसा छ उसैले गर्छ लगानी भनिरहनु भएको छ त योगेशजीले, कता मैले सुनिरहेको थिएँ।
योगेशजीलाई ल्याउनुहोस् न यहाँ मसँग, हाम्रो छेउमा ल्याउनुहोस् न, अनि हामीलाई कति घन्टा समय दिनुहुन्छ, 5 घन्टा 6 घन्टा समय दिनुहुन्छ, अनि कुरा गरौँ न।
योगेश भट्टराईसँग तपाईँ आम्ने सामने गर्ने,
होइन 1 घन्टा होइन, आधा घन्टा होइन, राख्नुहोस्, प्लेटफर्म दिनुहोस् ल।
तपाईँ ओलीजीसँग पनि कुरा गर्न तयार?
ओलीजी त योगेशजी जतिको हैसियत राख्दैन उहाँ त, उहाँ सत्ताले मातेर अहिले उहाँ बौलाइसक्नु भएको छ, बातिर बौलाइसकेको छ उहाँहरू।
प्रधानमन्त्री
रेकर्ड हेर्नुहोस्, तपाईँहरू आफै अध्ययन गर्नुहोस् न, मैले भनिरहनुपर्छ र यो कुरा। तानासै भइसक्यो उहाँ, उहाँको तर्कहरू सुन्नुहोस् न।
सत्ताको उन्माद लाग्यो त प्रधानमन्त्रीलाई।
प्रधानमन्त्रीलाई मात्रै होइन, शेरबहादुरजीलाई पनि हो, ओलीजीलाई पनि हो। संसारमा काहीँ नभएको अहिलेको सरकार नेपालमा भइरहेछ। प्रमुख प्रतिपक्षी हुनुपर्ने ऊ र मुख्य के अरे मुख्य सरकार गभर्मेन्ट फर्मेसन गर्नुपर्ने पार्टी मिलेर सरकार बनाइरहेको छ। के को लागि हो यो? संसारमा कहीँ देख्नु भएको छ? तपाईँ अध्ययन गर्नुहोस्।
है ठिक छ, ल एमाले ओलीजीले त मानेन, तपाईँहरूले किन कङ्ग्रेसलाई नभनेको त?
कसलाई? मैले जिल्लाको कङ्ग्रेसको साथीहरूलाई भनेको छु, यसको एउटा विकल्प के हो भन्दाखेरि साथीहरूलाई मैले सल्लाह दिएको है, काङ्ग्रेस साथीहरूलाई, यसको प्र्याक्टिकल सोल्युसन के हो भन्दाखेरि तपाईँहरू शेरबहादुरजीलाई दबाब दिनुहोस्, शेरबहादुरजीले ओलीजीसँग टक्कर लिनु पऱ्यो।
कङ्ग्रेस पनि छ नि त, जस्तो अहिले राजसभा त तपाईँहरूको पक्षमा देखिनुभयो उहाँ।
छ त नैतिकता शेरबहादुरजीसँग? शेरबहादुरजीले भन्नु पऱ्यो केपीजी यो लोकतान्त्रिक विधि प्रक्रिया, नेपालको संविधान सम्पूर्ण कुराहरू विपरीत छ। अब त्यो सम्पूर्ण कुराहरू के के हो भन्दा फेरि छलफल गर्नुपर्ने विषय हो यो है। च्यालेन्ज गर्नुहोस्, भएन भने म प्रधानमन्त्री मलाई हैरान पर्दैन पनि ओलीजी, यो सारा कुराहरूले नराम्रो कुराहरू निम्त्याइरहेछ, जनताहरू चाहिँ के अरे अशान्त छाइरहेछ होइन, दुःख पाइरहेछन्, यो काम नगर्नुहोस् तपाईँ भनेर भन्नु पऱ्यो नि त। शेरबहादुरजी भन्नै हुन्न। तपाईँ मैले काङ्ग्रेस साथीलाई भनेको चाहिँ तपाईँहरू शेरबहादुरजीलाई दबाब दिनुहोस्, किनभने यो अहिले यो होल केबल कारको मुभमेन्टमा एमालेका साथीहरूभन्दा काङ्ग्रेस साथीहरू धेरै उदार देखिएको छ कि। अब मैले त बाहिर देखिएको अध्ययनमा देखिएको कुराहरू तपाईँहरूलाई भन्ने न हो। अब एमालेका साथीहरू कुनै पनि एकजना साथीहरू आएर चाहिँ ए बाबा यो जनताहरूले यसरी आन्दोलन छन्, उहाँहरूको विषयहरू लोकतान्त्रिक प्रक्रियाले समाधान गर्ने कोसिस गरौँ न, वार्तामा बसौँ, छलफल गरौँ न, एउटा मान्छे मैले भेटेको छुइनँ। अब अध्ययनमा देखेको कुरा मैले भनिदिएको त मलाई, म एमालेको विरुद्ध कुरा गरेँ होइन है।
ल ठिक छ चन्द्रजी, अब एउटा सरकारलाई एउटा सुझावको रूपमा पनि भयो आजको यो संवाद। सरकारले कसरी लिन्छ त सरकारको कुरा हो, तर पनि हामी फाइनली के भन्छौँ भने कुनै पनि ठाउँमा चाहिँ कुनै प्रोजेक्ट गरिन्छ भने त्यहाँका स्थानीयसँग सहमति नगरी, छलफल नगरी, त्यहाँको महत्त्वको विषयमा एउटा अन्डरस्ट्यान्डिङको लेभलमा
अब यो हुने मान्छेहरू छ भने
नगइकन चाहिँ अगाडि बढ्नु भनेको त्यसले चाहिँ दुर्घटना निम्त्याउँछ, जुन अहिले देखि पनि रहेछ घटनाक्रम।
ओलीजीले त इतिहासले जजमेन्ट गर्ने हो
अब तपाईँले जुन का स्थानीयहरू, अब तपाईँ यतिको चाहिँ कुरा गर्नुहुन्छ, वीरेन्द्रजीहरू तपाईँहरू जस्तो एउटा बौद्धिक लेभलका मान्छेहरू त्यहाँ अझै कति मान्छेहरू छन्। अब यतिको मान्छेहरू तपाईँहरू त्यहाँ हुँदाहुँदै अहिले जुन खालको चाहिँ रवैया सरकारले देखाइरहेछ यसमा चाहिँ ध्यान दियोस् भन्ने नै आग्रह गरिन्छ। र अर्को चाहिँ फाइनली चाहिँ हामी चाहिँ के भन्छौँ भने एज अ मिडियाकर्मी एउटा कुनै प्राइभेट कम्पनीमा चाहिँ राज्यको शक्ति लगाउनु चाहिँ यो चाहिँ दुर्भाग्य हो।
सर। होइन वीरेनजी, म चाहिँ अब वीरेनजीले के मान्यता राख्नुहुन्छ है, म चाहिँ भएँ नि, म चाहिँ भएँ, यहाँ सुन्नु न, म चाहिँ भए त्यत्रो आन्दोलन उठ्नै पर्दैन थियो कि है।
अनि सुरक्षा दिनुपर्छ, सेक्युरिटी गर्नुपर्छ, तर हरेक कुराको लेभल
5 वर्ष 6 वर्षदेखि त्यत्रो आन्दोलन उठ्नै पर्दैन थियो। एकजना मान्छेले मात्रै विरोध गऱ्यो भने म त्यसलाई केबल कार यतिखेर स्टप प्रोसेसै खारेज गरेर त्यो गुदी म खोदल्थेँ कि। म केपी ओली ठाउँमा भएको भए, म त्यो स्थानीय सरकारको ठाउँमा भए म त्यसो गर्थेँ कि। म एकजना मान्छेले मात्रै विरोध गऱ्यो भने पनि।
हुन्छ। चन्द्रजी, वीरेन्द्रजी, यहाँ दुवैजना स्टुडियोमा आइदिनु भयो र अहिलेको यो समसामयिक विषयमा आफ्ना विचार र धारणा हाम्रो दर्शकमा राखिदिनु भयो। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद,
हस्, धन्यवाद। अनि मैले सानो कुरा प्रसङ्ग जोड्न खोजेको थिएँ यसमा चाहिँ कस्तो भनेदेखि यो पाथीभरा केबल कारको अहिले जुन पाथीभराको जुन यात्रा गर्ने बाटो छ नि सर, होइन, अहिले चाहिँ अत्यन्तै हेजिटेसन भयो, त्यहाँ मान्छे जान गाह्रो भयो, आउन गाह्रो भयो भन्ने खालको जस्तो हिसाब पनि कुरा भइरहेछ होइन। हामी पनि गएका थियौँ, सर म पनि आफै हिँड्दै पनि गएका थियौँ त्यहाँ। रियली त्यो कस्तो भने त्यो स्टेपहरू चाहिँ एकदम चाहिँ इभन छ, इभन छैन, अड टाइपको छ, कुनै अग्लो छ, कुनै होचो छ, कुनै धेरै नै अग्ला छन्, कुनै धेरै होचो छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ देखिरहेको कुराहरू अलिकति अब त्यहाँ चाहिँ अब पाथीभरा चाहिँ त्यो संरक्षण तथा सम्वर्धन समिति भन्ने पनि छ एउटा, उनीहरूले चाहिँ त्यो स्टेपको चाहिँ जुन एउटा चाहिँ टेक्निकल एउटा हाइट हुन्छ क्या सर, यति यति स्टेपको यति हाइट राख्ने भनेर चाहिँ एउटा चाहिँ कुन ठाउँमा कति स्टेपको हाइट कति राख्ने भन्ने छ। यद्यपि त्यो राखिदिएर चाहिँ ऱ्यासनल एकदम माथिदेखि तलसम्म स्टेपको सबै हाइट चाहिँ एउटै राखिदिएको भएदेखि अहिले मान्छेलाई जति दुःख परिरहेछ नि त्यो दुःख चाहिँ सायद 70-80% कम हुन्थ्यो।
कम हुन्छ त छाना पनि त छैन नि, छाना पनि पुरै हाल्दै हुन्छ, पानी पर्दाखेरि मान्छे सेफ हुन्छ।
छाना पनि छ होइन, छाना पनि हालिरहेछन्, अहिले छानाको प्रगतिमा छ, तर त्यो जुन स्टेप चाहिँ इभन छैन क्या, इभन छैन एउटा होइन
छेउमा त्यो गुड्काउने खालको त्यो जस्तो वैष्णव देवी कि कता पनि त्यो छ जस्तो लाग्छ मलाई, त्यो गुड्काउने व्हिल चेयरमै जानेहरूले पनि जान सकोस् न, त्यो खालको फेसिलिटी, त्यो खालको चाहिँ पूर्वाधार चाहिँ त्यहाँ आवश्यक छ त्यो।
हो त्यस्ता खालको त्यस होइन त्यस्ता खालको होइन। अब अति नै यो चिजमा किनभने सबै चिजलाई विरोध गर्नु, अघि पनि मैले भने प्रायोरिटीका प्रोजेक्टहरू छन्, प्रायोरिटीका प्रोजेक्टहरूमा कोही मान्छेले विरोध गर्दैमा रोक्न पाइँदैन हेर्नुहोस् होइन। जस्तो उहाँकै भन्नुभयो, उहाँकै अब खेतमा चाहिँ कता बारीमा चाहिँ कफी लगाएको ठाउँमा चाहिँ खेत खनेर लगेर, त्यो त अब प्रायोरिटीको प्रोजेक्ट थियो होला, किनभने कहाँ अब माथि चाहिँ जाने बाटो परेको थियो होला होइन। अब तर यहाँ कस्तो छ भने अब जग्गा धनीलाई इन्फर्म नगरिकन फट्ट खनिदिने त्यस्ता खालका चाहिँ विधिहरू छन् होइन। त्यो भएर त्यस्ता खालका चिजहरूमा चाहिँ अब चाहिँ कतिपय चिजहरूमा अब जनताले खपिदिनु पर्ने स्थिति पनि छ होइन, खप्नु पर्ने खपी पनि रहेछन्, खपिदिनु पर्ने स्थिति पनि छ। र तर कस्तो भनेदेखि प्रायोरिटीमा नपरेका प्रोजेक्टहरूलाई चाहिँ किन चाहिँ त्यो चिजहरू भइरहेछ, प्रायोरिटीका काम चाहिँ किन नगर्ने, प्रायोरिटीमै नपरेका कामहरू चाहिँ किन फेरि यति धेरै चाहिँ तपाईँको चाहिँ कोट्या कोट्यै गर्ने, सबै राज्य शक्ति नै किन खनिने होइन। मैले त अहिलेसम्म यो लेभलको डिप्लोइमेन्ट भएर कुनै पनि आयोजना काम गरेको त अहिलेसम्म मेरो जिन्दगीमा 23-24 वर्षको काम गरेको मैले यो लेभलको डिप्लोइमेन्ट, सेक्युरिटीको यो लेभल डिप्लोइमेन्ट, पुरै सशस्त्रको क्याम्पै लगेर खडा गरेर चाहिँ मान्छे नै दच्काउनको लागि चाहिँ यत्रो कामहरू गरेको त मैले देखाएको थिइनँ हेर्नुहोस् होइन।
हुन्छ वीरेनजी, यहाँ दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
हस्, यहाँ अब बोलाइदिनु भयो, राखिदिनु भयो,
नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।